फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। सोबियोका विभिन्न कार्यक्रमहरू हुन्थे मिन भवनमा। अनि सोबियोको कार्यक्रम हुँदाखेरि म चाहिँ अब त्यो पार्टिसिपेट चाहिँ नहुने, बाहिर बसेर त्यो उनीहरूले प्र्याक्टिस गरेको गाएको त्यो नसकिन्जेलसम्म यत्तिकै बसिरहेको थिएँ, एउटा कुनामा सुनेर बसिरहेको थिएँ। कन्स्ट्रक्सन कम्पनीले, कोरियन कम्पनीले बनाएको हो। अनि त्यो कम्पनीमा मैले जागिर खाएँ, लगभग केही समय जागिर खाएँ। अनि त्यहाँनिर चाहिँ त्यो जागिर खान थालेपछि चाहिँ मलाई अनि चाहिँ गाह्रो भयो। राजनीतिक क्षेत्रबाट होस् अथवा समाजमा अन्य क्षेत्रबाट होस्, जुनबाट भए पनि एउटा समाजलाई योगदान दिनुपर्छ जन्मेपछि यो धरतीमा भन्ने चाहिँ थियो। तर गीत सङ्गीतमा लाग्छु भन्ने खास थिएन मलाई। सोधिहाल्नुभयो, मैले पार्टी खोलेको थिएँ कुनै बेलामा, धेरै अगाडि नै हो, यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि नै पार्टी खोलेको पनि थिएँ र मेरो पार्टी रजिस्टर पनि भएको थियो। मैले न्यु दाईलाई सोधेँ, दाई मेरो टाइम धेरै छैन, एक त म ढिलो लागेँ, म यो क्षेत्रमा लाग्न लायक छ कि छैन टेस्ट गरी हेरौँ भन्ने हिसाबले दाईसँग सोधेरै सल्लाह गरेर अनि उहाँले ठिक छ, तेरो आवाज पनि ठिक छ, कम्पोजिसन पनि मैले गरिसकेको थिएँ त्यतिखेरसम्म, कम्पोजिसन पनि ठिक छ, अगाडि बढ्दा हुन्छ भनेर दाईले चाहिँ पुस गर्नुभयो मलाई। मैले कतिपय अवस्थामा हेडफोन खोलेर आफूले गाउँदा गाउँदै हेडफोन निकालेर मैले गाउनु दिएको छु। यो बिलिभ लाग्दैन कतिपयलाई, नभए यहाँहरूले सोध्नु भए पनि हुन्छ। 70को दशकमा पार गरिसकेपछि चाहिँ अनि भगवान्लाई धन्यवाद भन्छु। मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा, अघि र पछि म धाउँदा धाउँदा कसैले बुझ्यो मनको भावना। मलाई सुरुमा चिनाएको गीत, मलाई नै व्यक्तिगत रूपमा राजनराज शिवाकोटी भनेर चिनाएको गीत चाहिँ पूर्वपश्चिम रेल हो। सुर्के थैली भयङ्कर हिट भयो होइन। सुर्के थैली हिट भइसक्दाखेरि पनि त्यति धेरै दर्शक श्रोताहरूको बिचमा म अलि परिचित थिइनँ। तर पूर्वपश्चिम रेल आइसकेपछि चाहिँ अनि पूर्वपश्चिम रेल पछि चाहिँ मलाई अलिअलि कन्सर्टहरू पनि चाहिँ अफर आउन थाल्यो।
हजुर।
फिजिकल्ली चिनिनुभन्दा मेरो सिर्जनाहरू बढी चिनिनुपर्छ, मेरो सिर्जनाहरू चाहिँ दर्शक श्रोताहरूको मन मस्तिष्कमा गुन्जिनुपर्छ, मेरो सिर्जनाले जित्नुपर्छ। अथवा यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि म जहिले पनि सरस्वतीको पछाडि नै भएर पछाडि पछाडि हुन्छ नि, उहाँको पछ्यौरा समातेर हिँड्नु मलाई केही फरक पर्दैन। कतिपय कहिलेकाहीँ कुनै कुनै चलचित्रहरूमा दुईवटा त्यो 74 73 74 सालतिर तब एकदमै मेरो त्यो टाइपको गीतको डिमान्ड धेरै थियो होइन। अनि त्यतिखेर चलचित्रको दुईवटा गीत गर्नुहोस् भन्यो भने म गर्दैन नै भन्थेँ, म एउटा मात्रै गर्नु तर राम्रो गर्छु, एउटा गर्छु भन्ने मैले त्यसरी धेरै छोडेको छु।
ए।
मभन्दा राम्रो गाउने सिङ्गरहरूको बिचमा उहाँहरूले गाउँदाखेरि राम्रो हुन्छ, मैले गाउने विधा चटक्कै छोडिदिएँ, हिट हुँदा हुँदै छोडिदिएँ। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन, आँटिली छोरी आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसुम रे मै झन बलियो कसुम। गीत गाइसकेपछि मात्रै यो चाहिँ ए फलानाको गीत रहेछ, फलानाले यसरी उहाँले पो गाउनु भएको रहेछ, उहाँको पो रहेछ, हामीले त कति सुन्यौँ, कति यसमा इन्जोय गऱ्यौँ, कति रमाइलो गऱ्यौँ, नाच्यौँ, तर व्यक्ति चाहिँ उहाँ अहिलेसम्म हामीले चिनेका रहन्छौँ। अघिनो भनेको थाहा छैन, ओदान थाहा छैन, कुँडे थाहा छैन, जरु थाहा छैन, कतिपय ठाउँमा ठेकी मदानी बै भन्यो भने आजको मान्छेहरूलाई धेरैलाई थाहा छैन, बै खाता भन्यो भने थाहा छैन, सुर्के थैली भनेको चिजहरू, सुर्के थैली भन्ने त्यही गीत आएपछि नि अझ बढी मान्छेहरूले, धेरै मान्छेले थाहा पाउनुभयो होइन।
हो, एकदमै।
त्यतिखेर झुरो चकमकबाट चाहिँ दल्सिन ढुङ्गामा रगटेर आगो पारिन्थ्यो भन्ने कुरो धेरै मान्छेलाई थाहा छैन नि त। अनि यी चिजहरू त हामीले सम्वर्धन गर्नु हाम्रो कर्तव्य पनि त हो नि।
कर्तव्य हो।
मैले यो कर्तव्यमा किन स्वार्थ राख्नु? म कहाँ प्रोग्राममा जान पाए हुन्थ्यो, अथवा यो पैसा कमाउनु पाए हुन्थ्यो, अथवा मलाई सबैले यो भइदिए हुन्थ्यो, अथवा मैले यसरी पुरस्कारहरू पाइदिए हुन्थ्यो, यो यस्तो गरिदिए हुन्थ्यो भन्नेतिर मेरो ध्यान जानै पाएन यो गीत प्रसारण गर्ने क्रममा। र मलाई चाहिँ यहाँ काठमाडौँमा कसरी अप्ठ्यारो पर्न सक्छ, कहिले आर्थिक सङ्कट पर्ला, कहिले के पर्ला भनेर उहाँहरूले त्यो सबै मलाई म्यानेज गरिदिनु भएको थियो। यो देश तिम्रो, यो देश हाम्रो, यो देश सबैको, हुँदैन पेवा देश कसैको, यो देश जनताको।
नमस्कार, म्युजिक खबरको प्रस्तुति कार्यक्रम नजिकबाट चिनौमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल र आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ र आजको अतिथि अत्यन्तै लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ र त्योभन्दा बढी उहाँले सिर्जना गरेका सर्वाधिक हेरिएको गीत कुटुमा कुटु सुपारी दाना भन्ने गीतको सर्जक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। त्यस्तै यस्ता गीतहरू उहाँका करियरमा थुप्रै छन्, सयौँ गीतहरू त उहाँले सिर्जना गरेका गीतहरू हिट नै भएका छन्। यति भनिसक्दा तपाईँहरूले बुझिसक्नु भएको छ, गायक, सङ्गीतकार तथा गीतकार राजनराज शिवाकोटी हुनुहुन्छ आज हामीसँग र आजको श्रृङ्खलामा उहाँलाई हामी नजिकबाट चिन्नेछौँ। जसरी तपाईँहरूले उहाँले सिर्जना गरेका गीतहरूलाई रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसै गरेर यो वार्तालापलाई पनि, उहाँलाई चिनाउने प्रयासलाई पनि तपाईँहरूले रुचाइदिनुहुनेछ भन्ने आशा गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार। हजुर धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ नि? यसो त अब राजनराज शिवाकोटी भनिसक्दा सबैले चिन्नुहुन्छ होइन?
हजुर
अब हरेकको चिनाइको तरिका आफ्नो पनि हुनसक्छ। कसैले तपाईँलाई चिन्नुपर्दा कुन तरिकाले चिन्नु भएको हुन्छ, परिभाषा गरिरहनु भएको हुन्छ। तपाईँ आफूले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ, परिचय दिनुहोस् न।
हजुर हजुर, thank you so much. र सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। यहाँले सोध्नु भएको प्रश्न राजनराज शिवाकोटी भनेपछि नचिन्ने सायदै होलान् भनेर भन्नुभएको छ। खासमा त्यो चाहिँ यस्तो छ, राजनराज शिवाकोटी भनेर चिन्नेहरू चाहिँ अझै पनि कम नै छन् बरु मेरो हिसाबमा। तर मेरो एज अ मेरो क्रिएसनको हिसाबले, गीत सङ्गीतको हिसाबले र मेरो सिर्जनाको नामबाट, जस्तो कुटुमा कुटुको क्रिएटर अथवा सूर्य थैलीको क्रिएटर, सिङ्गर, गीतकार अथवा गोजीमा दाम छैन, पूर्वपश्चिम रेल भनेर जति पनि मेरा कृतिहरू छन्, कृतिहरूको नामबाट चाहिँ मलाई धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ। तर फिजिकल्ली चाहिँ जुन फेसको हिसाबले फिजिकल्ली चाहिँ त्यति धेरै परिचित अनुहार होइन मेरो।
परिचय दिनुहोस् न त।
हजुर, म त्यही त मैले भने यहीँ सँगसँगै परिचय पनि गयो, किनभने दर्शक श्रोताहरूलाई धेरैलाई चाहिँ के भने अब सिर्जना उहाँहरूले सुन्नु भएको छ, मन पराउनु भएको छ, मलाई त्यो व्यक्तिगत रूपमा नदेखिकन नचिनिकनै उहाँहरूको अब आशीर्वाद मलाई प्रशस्त मिलि नै राखेको छ। र अहिले भन्नुपर्दा त अब मैले यहाँलाई भन्नै परेन, यहाँले अघि नै मेरो परिचय दिइसक्नु भएको छ। एज एउटा सिङ्गर, क्रिएटर, सर्जकको रूपमा सुर्के थैलीदेखि पूर्वपश्चिम रेलदेखि कुटुम्ब कुटु लगायतका थुप्रै जति पनि गीत चलचित्रका र अन्य त्योभन्दा अगाडिका एल्बमका गीत सङ्गीतहरू पनि थुप्रै छन्, त्यसको आधारमा चाहिँ मेरो परिचय बनेको छ।
एकदमै खुसी लागेको छ सर, अब यत्रो सुपरहिट गीतकार, गायक, सङ्गीतकार होइन, अब कति गीतकार पनि होइन, सँग आज यसरी साक्षात्कार हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब यो समय दिनुभयो, सुरुमै तपाईँलाई आभार प्रकट गर्न चाहन्छु होइन। यो कार्यक्रमको नाम चाहिँ नजिकबाट चिनौँ हो होइन।
हजुर
अब तपाईँले भनिहाल्नुभयो, अब मेरा सिर्जनाहरू चिनिएका छन्, सुनिएका छन्, तर मलाई चाहिँ अलिकति होइन राजनराज शिवाकोटी भन्दा नचिन्ने पनि हुन सक्नुहुन्छ भन्नुभयो नि त।
हजुर हजुर
यसकै लागि पनि हाम्रो उद्देश्य नै यही हो कि अब ठ्याक्कै राजनराज शिवाकोटी चाहिँ को रहेछ, को हुनुहुँदो रहेछ, कस्तो काम गर्नुभएको रहेछ र उहाँको सङ्घर्ष कस्तो रहेछ र अहिले सफलता पाउनुभयो भन्ने कुरा हाम्रो चिनाउने प्रयास हो सर।
हजुर, एकदम thank you so much. नजिकबाट जुन चिनाउने जुन यहाँले प्रयत्न गर्नुभयो, जुन कार्यक्रम राख्नुभयो, मलाई पनि असाध्यै राम्रो लाग्यो। किनभने यो पहिला पहिला अब मलाई त्यति धेरै पहिला चाहिँ आफू व्यक्तिगत रूपमा ठिकै छ, सिर्जना गरेपछि दर्शक श्रोताहरूलाई थाहा भइहाल्छ भन्ने किसिमको एउटा मनसायमा म चलिरहेको थिएँ। तर पछि चाहिँ जब म कार्यक्रमहरूमा गीत सङ्गीत प्रस्तुत गर्ने सिलसिलामा विभिन्न स्टेजहरूमा जान थालेँ देश विदेशमा, अनि त्यति बेला चाहिँ दर्शक श्रोताहरूले गीत गाइसकेपछि मात्रै यो चाहिँ ए फलानाको गीत रहेछ, फलानाले यसरी उहाँले पो गाउनु भएको रहेछ, उहाँको पो रहेछ, हामीले त कति सुन्यौँ, कति यसमा इन्जोय गऱ्यौँ, कति रमाइलो गऱ्यौँ, नाच्यौँ, तर व्यक्ति चाहिँ उहाँ अहिलेसम्म हामीले चिनेका रहन्छौँ भनेर। अनि उहाँहरूले पनि दर्शक श्रोताहरूले पनि तपाईँ अलिकति बढी लाइमलाइटमा अथवा मिडियामा आइदिनु भयो भने अझ हामी खुसी हुन्छौँ भन्ने किसिमको कुराहरू चाहिँ धेरै ठाउँमा भएको थियो। त्यही सिलसिलामा झन् यहाँको प्रोग्राम त मेरो लागि झन् धन्य एकदम प्रभावकारी हुन्छ।
चिनिन चाहनुहुन्छ नि त होइन?
हजुर हजुर, अब म चिनिन चाहने भन्दा पनि यहाँले जुन राखिदिनु भयो परिचय, यो कस्तो हुँदो रहेछ भने चिनिन चाहने नचाहने भन्ने कुरो पनि यो इन्टेन्सनमा भर पर्दो रहेछ कि।
ठिक छ। अब हजुर सर।
जस्तो यहाँले भनिहाल्नुभयो, यो चाहिँ दर्शक श्रोताको माग हो मेरो भन्दा पनि, तर मेरो इन्टेन्सन चाहिँ सुरुमा म व्यक्तिगत रूपमा म फिजिकल्ली चिनिनुभन्दा मेरो सिर्जनाहरू बढी चिनिनुपर्छ। मेरो सिर्जनाहरू चाहिँ दर्शक श्रोताहरूको मन मस्तिष्कमा गुन्जिनुपर्छ, मेरो सिर्जनाले जित्नुपर्छ। अथवा यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि म जहिले पनि सरस्वतीको पछाडि नै भएर पछाडि पछाडि हुन्छ नि, उहाँको पछ्यौरा समातेर हिँड्नु मलाई केही फरक पर्दैन। मलाई अनुहारको हिसाबले अथवा राजनराज शिवाकोटी भनेर चिनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन थियो, किनभने मेरो सिर्जना चाहिँ ल ठिक छ, यो कुटुमा कुटु अथवा सूर्यथैली यस्ता यति धेरै सिर्जनाहरू जति पनि बजारमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो, उहाँहरूले त्यो चाहिँ मन पराइदिनुहोस् र त्यसको सर्जक यो रहेछ भन्ने थाहा पाइदिनुहोस् भन्ने चाहिँ थियो।
अब त्यो अवश्य पनि अब थाहा पाउनु, अब गीत मन पराएपछि अब गीत प्रेमीहरूले त त्यो खोज्नु पनि हुनेछ होइन, खोज्दै जाँदा त्यो भेटिने कुरा हो।
हजुर
अब चिन्ने क्रममा चाहिँ अब हामीले कसैलाई पनि चिन्नु छ भने चाहिँ हामीले जन्मदेखि नै सुरु गर्नुपर्छ होइन।
हजुर
अब हजुरको जन्मदेखि यहाँसम्म अहिले यहाँ बस्दासम्मको कुराहरूलाई हामी जोड्नेछौँ।
हजुर।
तपाईँको नारायणको नाम के होला?
नारायणको नाम चाहिँ भन्दिनँ म। मेरो एक दुईवटा कुरा चाहिँ मलाई नसोधिदिनु होला कि यो त्यो मेरो आफ्नै ऊ छ, मलाई आमा बुवाहरूले अथवा पण्डितहरूले नभन्नु भन्नुभएको छ।
हजुर। ए, मलाई सजिलो हुन्छ, कुन कुन कुरा नसोध्नु मैले?
म भन्छु, सरी भन्छु अनि छोडिदिनु, सजिलो हुन्छ त्यो चाहिँ।
म क्वेसनै गर्दिनँ नि त, हजुरले भनिदिनुहोस् न मलाई त्यो।
होइन ठिक छ, हजुरले होइन अहिले नै नभनौँ, हजुरले सोध्दै गएपछि म भन्छु, यो चाहिँ ठिकै पनि हुन्छ, त्यो रमाइलो पनि हुन्छ।
ओके ओके, स्योर स्योर, ठिक छ।
हजुर
साथीभाइले बोलाउने नाम चाहिँ के थियो गाउँमा?
मलाई चाहिँ काले नै भन्ने हो त्यो चाहिँ होइन, काले काले होइन, घरमा चाहिँ अझ बढी काले नै भन्ने हो।
हजुर।
साथीभाइले बोलाउँदाखेरि प्रायः जसो साथीहरूले भन्दा अब कृष्णलाई कृष्णे भने जस्तै होइन, अथवा मेरो अरू अरू निकनेमहरू थिएन, राजा नै भनेर बोलाउने त्यस्तो खालको त्यो खालको चाहिँ थियो।
ए ए ए ए अहिले त्यो बाल्यकालका साथीहरूसँग भेट हुन्छ?
भेट हुन्छ मेरो, म
उहाँहरूले अहिले चाहिँ सम्बोधन के भनेर गर्नुहुन्छ?
उही हो, पारा उही हो, ओइ कहाँ छस् भन्ने हो। अस्ति भर्खर मात्रै म गाउँ गएको थिएँ, मेरो एकदम नजिकको साथीहरू बलराम शाही मेरो क्लासमेट, अनि त्यसपछि खगेन्द्र शिवाकोटी, कृष्ण प्रसाद शिवाकोटी दाजु पनि साथी पनि भेटघाट गरेर धेरै लामो समयपछि लगभग म काठमाडौँ भनौँ न, काठमाडौँ आएको 15-20 वर्ष पछाडि चाहिँ अलिकति अलिकति धित मर्ने गरी चाहिँ अस्तिको पालि चाहिँ म दोलखा गएर बसेँ। मेरो दुई तिन दिनलाई भनेर बसेको, त्यो साथीभाइ देख्दा देख्दै रमाइलो लागेर अनि 12-15 दिन गएर बस्थेँ कि
ए ठिक छ।
त्यो भयो अस्ति चाहिँ।
नारायणको नाम त भन्नु भएन होइन, अब त्यो भनिँदैन पनि, अब कतिपयले भन्न मान्नुहुन्न, ठिक छ। राशि त भन्न मिल्छ होला।
राशि चाहिँ मेरो सिंह राशि पर्छ जस्तो लाग्छ। सिंह राशि नै हो।
उमेर?
उमेर पनि भन्दिनँ अहिले। ठिक छ, 40 कटिसकेँ, 40 कटिसकेँ।
हजुर हजुर हजुर।
हजुर
जन्ममिति त अब त्यो नसोध्ने क्वेसनमा यो पनि एउटा हो होइन।
पऱ्यो होइन, त्यस्तो फरक पर्ने कुरा त होइन, तर यी चिजहरू चाहिँ ठिक छ।
साल र गते भन्न मिल्छ सर?
भदौ 22 गते हो।
भदौ 22 गतेको जन्म है।
हजुर, मेरो सेप्टेम्बर 7 पर्छ। हजुर
ओके ओके। हाइट कति छ होला?
5'5" नै हो मेरो।
5'5" छ।
हजुर हजुर।
वेट?
वेट चाहिँ अहिले चाहिँ 67 छ अहिले, एकदम बढी मोटा छु म अहिले। पहिला चाहिँ यो स्ट्रगलको बेलामा चाहिँ पहिला 55 भन्दा माथि कहिले नजाने, मलाई 60 केजी पुग्ने रहर हुने कि 60 केजी पुग्न पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर।
अनि म एकदम लिखुरे थिएँ, सायद म्यामहरूले देख्नुभयो होला त्यो पहिलाको मेरो वार्ता गराइदियो भन्ने छ, सम्धिज्यू वार्ता गराइदिउमा मैले अलिकति खेलेको पनि छु त्यहाँ।
ओहो, हामीले देख्दा पनि लिखुरे नै हुनुहुन्थ्यो। ओहो,
मेरो त्यो पुरानो त्योहरू देख्न सकिन्छ।
हजुर।
हामीले लिपसिङ गरेका छौँ शिवजी, मैले, रामचन्द्रजीले, सबैले। त्यति बेला चाहिँ म 53 55 भन्दा कहिले नबढ्ने, 60 पुग्ने चाहिँ एकदम रहर हुन्थ्यो। बल्ल बल्ल धेरै वर्षपछि म 60 क्रस गरेँ। त्यो फेरि हेल्थको लागि पनि हाइट अनुसार चाहिँदो पनि रहेछ त्यो हिसाबले।
खुसी अहिले के अब त्यो हाइट बढी छ जस्तो पनि लाग्छ?
अहिले चाहिँ हाइट अनुसार होइन, स्वास्थ्यको लागि मलाई फिल त्यतिखेर के फिल हुन्थ्यो भने अलिकति स्वास्थ्यमा प्रब्लम थियो मलाई अलि त्यो।
ठिक छ त। ए
अनि डक्टरले के भन्नुभएको थियो भने तेरो हाइट अनुसार तेरो वेट चाहिँ अलिकति पुगेन, त्यो कारणले गर्दाखेरि तँलाई कहिलेकाहीँ त्यो ब्याक पेनहरू हुने यताउता हुने हुन्थ्यो, अलिकति वेट गेन गऱ्यो भने हुन्छ भन्नुहुन्थ्यो, पछि भयो भने।
कम भयो। ए अहिले केही त्यस्तो दुखाइ पोलाइहरू?
हजुर छैन, छैन, त्यस्तो त्यो त अब सामान्य त भइहाल्छ होइन, अब त्यो एज अनुसार पनि होइन, सबैको हुन्छ सामान्य त, तर त्यस्तो विधि छैन, त्यस्तो छैन, छैन एकदम अरू हिसाबमा चाहिँ म एकदम।
हजुर। सुगर प्रेसर केही छैन है, एकदम हेल्दी हुनुहुन्छ होइन? अब हेर्दा पनि यो वेट चाहिँ एकदमै राम्रो सुहाएको पनि छ सर, पहिलाको भन्दा होइन, एकदमै धेरै राम्रो सुहाएको पनि छ।
हजुर हजुर,
अब हजुरलाई त्यस्तो कम्फर्ट छैन भने मात्रै अलग कुरा हो, नभए एकदमै ठिक्कको देखिएको छ।
मलाई चाहिँ अरू सबै ठिक छ, मलाई आफूलाई लगभग मेरो वेट यति भए ठिक हुन्थ्यो भन्ने मलाई थाहा छ होइन, र म त्यो बनाउन पनि सक्छु फेरि।
हजुर। ए
मेरो चाहिँ एकदम के छ भने फ्लेक्सिबल छ कि बडीको त्यो स्ट्रक्चर हुन्छ नि, मलाई म घटाउन चाहेँ भने म 7 दिन 10 दिनमा घटाइदिन्छु कि फेरि।
ए
अनि त्यसले गर्दा मलाई अहिले चाहिँ मलाई 3 केजी बढी भएको छ, अब त्यो घटाउने क्रममा छु।
ओके, ल शुभकामना।
हजुर हजुर, thank you.
वैवाहिक अवस्था?
म म्यारिड भइहालेँ होइन, मेरो दुईवटा छोरीहरू छन्,
हजुर। श्रीमतीको नाम भनिदिनुहोस् न।
कविता मैनाली।
कविता मैनाली, दुईजना छोरी है।
हजुर हजुर,
छोरीहरूको नाम?
ग्रीष्मा शिवाकोटी, अरिस्मा शिवाकोटी,
ग्रीष्माले त गीत पनि गाउनुहुन्छ।
दुइटैले गाउँछन्। अरिस्माले पनि गाएकी छिन् फुलबुट्टे सारी किड्स पर्छ, ग्रीष्माले गोजीमा दाम छैन।
हो हो ओहो।
हजुर,
कति कति वर्षको हुनुभयो नानीहरू?
मेरो 13 15।
13। ए ठुलो भइसक्नु भएछ है।
हजुर हजुर,
अरू परिवारमा को को हुनुहुन्छ?
आमा बुवा दिदी भाइ, त्यही हो, भाइ भतिजाहरू।
हजुर हजुर। अहिले सँगै बस्ने चाहिँ कतिजना हुनुहुन्छ?
अहिले सँगै भनेको अब हामी जोइन्ट जोइन्ट जस्तै हो त्यस्तो, अब लगभग अब बुवा आमाहरू हामी सँगसँगै जस्तो हो सबैजना।
हजुर।
हजुर,
शैक्षिक योग्यता?
त्यो मेरो शैक्षिक योग्यता चाहिँ ठ्याक्कै मास्टर्स MBA हो, मेन भवनबाट 2056 57मा सकेको मैले।
हजुर। MBA गर्नुभएको है।
हजुर हजुर
कुन उद्देश्यले अब MBA गर्नुभएको रहेछ होइन? सङ्गीत पनि पढ्नु भएको हो
हजुर, म्युजिक चाहिँ म यहाँ आज मलाई एकदमै यस्तो दुःख लागिरहेछ।
पछि?
मेरो आज मेरो गुरु श्रद्धेय गुरुदेव कामतज्यूको आज स्वर्गवास भएको छ, उहाँको आत्माले एकदम शान्ति पाओस् कामना गर्छु। उहाँबाट मैले सुरु गरेको म्युजिक, उहाँ र भानुभक्त ढकाल।
ए बाल्यकालको सपना के थियो?
खासै त्यस्तो ड्रिम मेरो खासै केही पनि थिएन। एउटा कुरा चाहिँ थियो मलाई के लाग्थ्यो भने मान्छे भएर जन्मिसकेपछि र यो देशको लागि समाजको लागि केही चिज चाहिँ योगदान दिन पाए हुन्थ्यो भन्ने चाहिँ थियो, कुनै पनि एङ्गलबाट। मलाई त्यो ठ्याक्कै गीत सङ्गीतबाट भन्ने चाहिँ होइन, मलाई लागेको चाहिँ राजनीतिक क्षेत्रबाट होस् अथवा समाजमा अन्य क्षेत्रबाट होस्, जुनबाट भए पनि एउटा समाजलाई योगदान दिनुपर्छ जन्मेपछि यो धरतीमा भन्ने चाहिँ थियो। तर गीत सङ्गीतमा लाग्छु भन्ने खास थिएन मलाई,
लक्षण देखाउनु भएको थियो कि थिएन सानो हुँदाखेरि?
थिएन थिएन थिएन, मेरो थिएन। त्यो केटाकेटीमा चाहिँ हुन्छ नि अब ल यो चाहिँ गीत गाउने नाच्ने स्कुलतिर होइन पर्फर्म गर्ने अथवा आफ्नो प्रस्तुतिहरू दिने त्यसमा चाहिँ लागिराख्ने किसिमको त्यो रुचि केटाकेटीदेखि नै त्यो हुन्छ नि, त्यो चाहिँ खासै मलाई त्यति धेरै थिएन केटाकेटीमा। पछि 9-10 क्लास पुगेपछि चाहिँ त्यो अलिअलि कता कता त्यो खालको त्यो आयो होइन मनमा, केही गर्नुपर्छ, त्यही मैले भने नि केही गर्नुपर्छ भन्ने सिलसिला हुँदाखेरि चाहिँ यो क्षेत्रमा छ कि मेरो भन्ने अलिअलि खोजी गर्न थालेँ मैले। खोजी गर्दाखेरि अनि म एक्लै एक्लै बसेर जस्तो अब जङ्गलतिर कतै गएको बेला एक्लै गुनगुनाउने, गीतहरू सुन्ने, गीतहरू एकदम आफूलाई मनपर्ने होइन, गीतहरूमा गुनगुनाउन मनपर्ने। अनि जस्तो हाम्रो अग्रज हस्तीहरू नारायण गोपालजीहरू, भक्तराज आचार्यज्यू, के अरे अरुण थापाज्यूहरू, म विशेष अझ बढी फ्यान म गोपाल योन्जनज्यूको हो। उहाँहरूको गीतहरू सुनेपछि मलाई एकदम भित्र त्यो आत्मादेखि नै त्यो भरिएर आउने क्या, त्यो चाहिँ हुन्थ्यो मलाई 9-10 क्लास पढ्दाखेरि। अनि मैले गाएको भन्ने चाहिँ मैले 3-4 क्लासमा एउटा गीत गाएको छु, घिन्ताङ घिन्ताङ मादलु भन्ने मेरो दाजुले लेखिदिनु भएको गीत थियो।
ए नयाँ गीत आफैले गरेर?
होइन त्यो स्कुलमा यत्तिकै कम्पिटिसनमा त्यहाँ गाएको थिएँ म।
ए ओके।
त्यतिखेर चाहिँ त्यो गीत गाएर प्रथम भएको थिएँ। त्यसपछि मैले हजुर बनाएन मैले।
ए प्रथम हुँदा पनि तपाईँले सपना बनाउनु भएन है?
अनि मैले त्यो गीत चाहिँ पछि फेरि के गरेँ भने हाम्रो त्यही गीतलाई प्रभा भेटुवालको आवाजमा रेकर्ड भयो त्यो।
ए ए
प्रभा भेटुवाल हाम्रो बालगायिका हुनुहुन्थ्यो, अहिले बाहिर हुनुहुन्छ क्यारे, उहाँ माइती नेपालले निकालिदिएको एल्बम।
हजुर।
त्यो गीत लगभग म यो क्षेत्रमा आएपछि भनौँ कति वर्ष पछाडि। अनि उहाँ बहिनीले गाउनुभयो। अनि पछि फेरि त्यही गीत मेरो छोरीले पनि गाएको छ।
हो हो।
र अब चाहिँ मेरो छोरीलाई पनि त्यो स्कुलमा त्यो गीत गाएर उसलाई चाहिँ स्कलरसिप मिलेको थियो। त्यो गीत चाहिँ त्यस्तो त्यो खालको, अब त्यसको चाहिँ म्युजिक भिडियो बन्दैछ अब।
ओहो।
त्यो थियो त्यतिखेर। अनि पछि चाहिँ अब स्कुलमा मैले भनिहालेँ, स्कुलको खासै रुचि भएन। कलेजमा आउँदाखेरि अलिक बढी मलाई च्यापेछ यो भनौँ न गीत सङ्गीतको नसाले मन पर्न थालेछ।
नसाले।
अनि त्यतिखेर पनि कलेजमा अब जस्तो त्यतिखेर सोबियुका विभिन्न कार्यक्रमहरू हुन्थे मिन भवनमा। अनि सोबियुको कार्यक्रम हुँदाखेरि म चाहिँ अब त्यो पार्टिसिपेट चाहिँ नहुने, बाहिर बसेर त्यो उनीहरूको त्यो उनीहरूले प्र्याक्टिस गरेको गाएको त्यो नसकिन्जेलसम्म यत्तिकै बसिरहेको थिएँ, एउटा कुनामा सुनेर बसिरहेको थिएँ। त्यतिखेर पनि भनेपछि कलेज पढ्दाखेरिसम्म रहन्छ भन्ने बुझिहाल्नुभयो। अनि त्यो भित्र मनमा चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ आउँदै आउँदै रहेछ, अब त्यो खालको रहेछ।
जस भित्र मनमा चाहिँ अब नजानी त्यो तरिकाले बस्या चाहिँ रहेछ है। हजुर।
अनि त्यहाँ म सुन्थेँ, अनि त्यहाँबाट घरमा गएर म प्र्याक्टिस गर्थेँ, घरमा गएर गाउँथेँ त्यो कलेजको।
ए।
त्यो मलाई अहिले पनि याद छ त्यो एक दुईवटा गीतहरू त कस्तो राम्रो छ त्यो भने, खै साइला तिम्रो दौरा सुरुवाल, खै हाम्रो मादल मुर्चुङ्गा, त्यतिखेरको त्यो गीतहरू, त्यो सेउबेको त्यो अलिक क्रान्तिकारी टाइपको हुन्छ नि कङ्ग्रेस, त्यो खालको थियो।
समय त्यस्तै थियो।
त्यस्तो त्यस्तो गीतहरू, यो देश तिम्रो यो देश हाम्रो यो देश सबैको, हुँदैन पेवा देश कसैको, यो देश जनताको, यी गीतहरू बाहिर सुनेर प्र्याक्टिस आफू अनि कण्ठ गरेर घरमा गएर प्र्याक्टिस गर्ने कलेजमा चाहिँ त्यो थियो। अनि पछि चाहिँ अलिअलि हुँदा हुँदै हुँदा हुँदै म फेरि अब यो यता मेरो अध्ययन सकिसकेपछि चाहिँ जागिर खान थालेँ।
ए जागिर।
जागिर खान थालेँ म एयरपोर्टमा जागिर खान्थेँ। त्यो अहिलेको जुन
त्यो बेलासम्म हजुर गीतमा इन्भल्भ हुनुहुन्न थियो है, त्यो औपचारिक रूपले आउनु भएकै छैन।
थिएन थिएन थिएन, मलाई खासै इन्ट्रेस्ट त्यस्तो इन्ट्रेस्टै थिएन मलाई। मैले अघि नै भने ए गर्नुला भन्ने चाहिँ थियो।
हजुर हजुर हजुर।
अनि त्यो एयरपोर्टमा चाहिँ त्यो के अरे त्यो हाम्रो जुन अहिले लेफ्ट राइट टर्मिनल बिल्डिङ छ त्यो एउटा सामु कन्स्ट्रक्सन कम्पनीले, कोरियन कम्पनीले बनाएको हो। अनि त्यो कम्पनीमा मैले जागिर खाएँ, लगभग केही समय जागिर खाएँ। अनि त्यहाँनिर चाहिँ त्यो जागिर खान थालेपछि चाहिँ मलाई अनि चाहिँ गाह्रो भयो। अब पैसा चाहिँ राम्रो हुन्थ्यो, पैसा कमाइ राम्रो थियो, इकोनोमिकल्ली केही प्रब्लम थिएन मलाई होइन, किनभने म घरमा घर परिवारमा पनि अब राम्रै, मेरो बुवा प्रधान अध्यापक हुनुहुन्थ्यो होइन, जस एउटा राम्रै परिवारको मान्छे हो म होइन।
ए।
मेरो घरमा अब कोही इन्जिनियर, कोही डक्टर, कोही प्रोफेसर हुनुहुन्छ, फ्यामिलीको सबैजना फरक फरक विधामा अब्बल हुनुहुन्छ। अनि म चाहिँ मलाई चाहिँ जहिले पनि हुने अब एउटा उहाँहरूले गरे भन्दा केही फरक विधाबाट जाउँ न भन्ने थियो। अनि अब त्यहाँ जागिर खाँदा खाँदै अनि मलाई बिस्तारै बिस्तारै चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्न थाल्यो कि यो पैसा त भइहाल्छ होइन, मेरो त उद्देश्य यो होइन, केही कन्ट्रिब्युट त गर्नुपर्छ मैले देशको लागि, जनताको लागि, के गर्ने त अब भन्दाखेरि चाहिँ होइन एक ट्राई गरौँ न त, न यता म्युजिकतिर पो केही छ कि भन्ने हिसाबले अनि म जागिर छोडेर फ्याट्टै छोडेर निस्केँ। अनि यतातिर म्युजिक लाइनमा म इन्भल्भ भएँ।
केही बुझ्नु भएको थियो तपाईँले म्युजिकका बारेमा त्योभन्दा अगाडि, त्यो जस्तो?
होइन, बुझेको थिएँ, त्यो नबुझी त लाग्ने कुरो हुँदैन, किनभने त्यसको सम्भावना के छ, मेरो फेरि टाइम अरूको जस्तो केटाकेटीदेखिको होइन, किनभने मेरो समय पनि कम छ नि त, एकदम कम समय छ।
हजुर। ओहो।
अब फेरि यो म्युजिकको भेरिएसन, भेराइटिजहरू, टेस्टहरू चाहिँ बदलिरहेको छ। फेरि आफ्नो बदलिराखेको समयमा आफू ट्याक्क परिएन भने पनि समय त वेस्ट हुन्छ। अनि मैले गर्न खोजेको चाहेको कुरा दर्शक श्रोतालाई मनपर्छ कि पर्दैन भन्ने कुराको पनि ग्यारेन्टी छैन होइन। धेरै कुरा छ नि, यो त सजिलो विधा त हुँदै होइन नि। किन फेरि अरू मेन चिज भनेको चाहिँ कस्तो भने दर्शक श्रोताको मन मस्तिष्कमा प्रभाव पार्ने किसिमका सिर्जना बनाउन सजिलो पनि छैन होइन, निकै गाह्रो छ।
अनि जागिर छोडेर? हजुर।
यस्तो अब यो सबैलाई थाहा छँदैछ, अब अन्धाधुन्द काठमाडौँको त्यो कुहिरोमा हराएको काग जस्तो हुन्छ यहाँ होइन। त्यस्तो ठाउँमा इन्ट्री त गरिहालेँ, के गर्ने होला कसो गर्ने होला पुरै भन्ने भयो। तर एउटा एक खालको कन्फिडेन्स चाहिँ मलाई के थियो भने ट्राई गरौँ, हेरौँ न, ट्राई गरौँ। फेरि मैले अघि पनि भने, यहाँले सुरुमा सोध्नुभएको प्रश्न र मेरो उद्देश्य ठ्याक्क त्यहाँ म्याच कहाँनिर खान्छ भने मेरो उद्देश्य भने चाहिँ कि कृतिहरू समाजमा छर्ने भयो।
ओके।
त म व्यक्तिगत रूपमा चिन्यो, म हिट भइहालौँ, म नाम कमाउँ र म दुनियाँलाई देखाउँ भन्ने मेरो एकै थोपो पनि थिएन।
किनभने त्यो अनुसारको काम गर्न सक्छु कि सक्दिनँ। अघि अफ इयरमा पनि हामी कुरा गऱ्यौँ, मैले बक्सी डाइनीको विषयमा गीत बनाएको थिएँ भनेर, किनभने त्यो मैले समाजमा देखेको कुरालाई चाहिँ मैले त्यो गीत सङ्गीतमा उतारेको, मैले त्यो प्रत्यक्ष देखेको छु। त्यो बक्सीको आरोपमा पीडित भएको महिलाको अवस्था कस्तो थियो भन्ने कुरो मैले देखेको छु होइन, मैले गाउँघरमा देखेको छु। र त्यो चिजलाई चाहिँ यो चिज होइन भन्नको लागि मलाई त्यो के कुन माध्यमबाट जाने, कि पोलिटिक्सबाट जानु पर्यो कि समाजमा अर्कै किसिमको के चाहिँ भन्दाखेरि त्यो चाहिँ केटाकेटीको कुरा पनि मैले पछि आएर त्यसलाई परिणत गरेर गीत सङ्गीतबाट त्यसलाई निकालेँ।
त्यही भएर त तपाईँका
अनि एउटा त्यो थियो, एउटा अर्को यहाँलाई थाहा छँदैछ वार्ता गराइदिउँ भन्ने।
हो।
मैले जहिले पनि सोसियल कुराहरूमै बढी इस्युहरूमै बढी आफूलाई तल्लीन गराएँ।
त्यति मात्र होइन, हजुरका सबै गीतहरूले नै भन्दा हुन्छ कि अब त्यो समाज नै एउटा गाउँ बोकेको हुन्छ, समाज बोकेको हुन्छ होइन, सबै कुराहरू बोकेको अब त्यो लाग्छ क्या।
नर्मल्ली अब यहाँ मलाई फेरि के भयो भने बिचमा चाहिँ हजुरको के हो भने मैले भने नि म यही इन्टेन्सनले हिँडेँ,
हजुर।
समाजमा दिँदाखेरि स्वार्थ बोकेर दिनु हुँदैन होइन, स्वार्थको हिसाबले अब म चिन्यो, म उ गरौँ होइन, म हिट हुँ, म यो गरौँ भन्ने किसिमको मेरो मनसाय भएको भए म त्यही अनुसारको प्र्याक्टिस गरिराख्थेँ होला होइन, यो तयारी गर्थेँ।
त्यही त।
मैले त्यतातिर कहिले पनि सोचिनँ कि मैले राम्रो चिज दिनुपर्छ, दिएको चिज सकेसम्म थाहा नहोस् है भन्ने हुन्छ नि त हाम्रोमा त होइन, दिएको चाहिँ फुक्दै हिँड्नुपर्छ भन्ने पनि छैन भन्ने पनि छ। अनि त्यसरी चाहिँ एउटा फाइदा चाहिँ के हुँदो रहेछ भनेदेखि जस्तो अलि धेरै योगदान दिन इच्छा छ भनेदेखि अलि ज्याल अन्डरग्राउन्डै बसेको पनि राम्रो, किनभने बाहिर निस्किसकेपछि त निस्केको निस्कै गर्नुपर्छ, समय पनि मिल्दैन, पुग्दैन।
ओ हो नि, हो हो हो।
जस्तो अब अहिले म यहाँ म कतिपय ठाउँमा त अब मलाई भनिएको पनि छ, अब आएन ऊ गरेन भन्ने किसिमको होइन, त्यो होइन। मैले इन्टेन्सन मेरो गीती पुस्तक बनाउने मेरो उद्देश्य हो क्या, 3 मिनट 5 मिनटको म अथवा त्यो पुस्तक बनाउने जरो त आखिर त एक दिन न एक दिन त मान्छेलाई थाहा भइहाल्छ, अहिले नै मलाई किन हतार गर्नु छ र भनेर म बढी चाहिँ त्यहीँ तल्लीन भएँ होइन। अनि त्यही आधारमा मैले आफ्नो सिर्जना पनि त्यसरी प्रस्तुत गर्दै गएँ। जस्तो वार्ता गराइदिउँ देशमा चाहिँ कसैलाई घाउ कसैलाई खाटा, द्वन्द्वले आखिर सबैलाई घाटा, यो चाहिँ वार्ता हुनुपर्छ, अब यो त्रिपक्षीय वार्ता भएर देशमा शान्ति हुनुपर्छ भन्ने कुरा त्यो वार्ता गराइदिउँ भन्नेमा थियो त्यतिखेर।
वार्ता गराइदेऊ भन्दा अगाडि चाहिँ हजुरले एयरपोर्टको जागिर छोड्नुभयो होइन, त्यस पछाडि गरेको पहिलो गीत चाहिँ कुन हो?
त्यसपछि मायालु आउने जाने बाटोमा मेरो पहिलो गीत चाहिँ
त्यसमा कस कस?
होइन, त्यसमा चाहिँ होइन मेरो आफ्नै भोकलको हो।
ए हजुर
त्यसपछि त्यहाँबाट म म्युजिकको अब यो यतातिर लाग्छु भन्ने मैले अठोट एउटा गरेँ।
हजुर।
अनि न्यु दाईसँग बसेर मैले सोधेँ, दाई मेरो टाइम पनि धेरै छैन, म ढिलो पनि लागेको, म न्यु दाईलाई भेटेको, न्यु दाईलाई भेटेर मैले त्यहाँ डोरीमीमै भनौँ न हाम्रो गुरुदेव सरसँग, भानु सरहरूसँग त्यहाँबाट पछि अगाडि बढेँ।
पहिलो भेटेको व्यक्तित्व चाहिँ न्यु दाइ? ए हजुर, ओके।
अनि त्यतिखेर मैले न्यु दाईलाई सोधेँ, दाई मेरो टाइम धेरै छैन, एक त म ढिलो लागेँ, म यो क्षेत्रमा लाग्न लायक छ कि छैन टेस्ट गरी हेरौँ भन्ने हिसाबले दाईसँग सोधेरै सल्लाह गरेर अनि उहाँले ठिक छ, तेरो आवाज पनि ठिक छ, कम्पोजिसन पनि मैले गरिसकेको थिएँ त्यतिखेरसम्म, कम्पोजिसन पनि ठिक छ, अगाडि बढ्दा हुन्छ भनेर दाईले चाहिँ पुस गर्नुभयो मलाई, न्यु दाईले। अनि त्यसपछि अनि सुरु गरेँ। अनि त्यहाँ यता त्यो गर्दै गर्ने क्रममा अनि यतापट्टि रेकर्डिङको प्रसङ्गमा पनि आउन थालेँ म, किनभने म चाहिँ बढी कम्पोज गर्ने क्रिएसनतिर झुकाव भएको मान्छे भएँ। मलाई शब्दमा बढी चाहिँ शब्द र मेलोडीमा बढी मेरो झुकाव भएको कारणले मैले शब्द र मेलोडी चाहिँ अब मैले सुरु गरिहाल्नुपर्छ भन्ने हिसाबले सुरु गर्दै जाँदाखेरि एउटा ट्रायलको रूपमा एउटा गीत रेकर्ड गर्नु पर्यो भनेर यो मायालु आउने जाने बाटोमा भन्ने गीत चाहिँ मैले रेकर्ड गरेँ।
हजुर। ए त्यो नै पहिलो गीत हो है?
2060 सालको मेरो गीत हो यो।
ओके, सुनाउ न।
हजुर। मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा, अघि र पछि म धाउँदा धाउँदा कसैले बुझ्यो मनको भावना। यो गीत थियो मेरो फर्स्ट गीत चाहिँ।
यो गीतले पनि एक किसिमको तपाईँलाई
यो गीतले पनि भन्नाले यही गीत नै हो मलाई फसाउने चाहिँ, यो क्षेत्रमा ल्याउने भनौँ न एउटा कसरी ढुङ्गा
त्यही त ल्यायो ल्याएन मात्रै कि के एउटा?
होइन, यो गीत चाहिँ यस्तो, यो गीत आइसकेपछि अनि यो गीत रेकर्ड गरिसकेपछि चाहिँ अनि मेरो दिनेश टिसी दाईसँग भेट भयो। नरेश भट्टराई दाई र दिनेश टिसी दाई मलाई यो क्षेत्रमा ल्याउन सबैभन्दा अहम भूमिका खेल्ने व्यक्तित्वहरू।
ए, उहाँहरूको प्रशंसाले
पहिला उहाँहरूको प्रशंसा होइन, साथ सहयोग, प्रत्यक्ष सहयोग हो, आर्थिक, भौतिक, के अरे सम्पूर्ण नैतिक सबै हिसाबले सपोर्ट गर्नुभएको मलाई।
नैतिक।
विशेष गरी नरेश भट्टराई दाईलाई मैले भेटाएँ अनि उहाँलाई भेटाएँ।
ओहो, कस्तो राम्रो।
उहाँले चाहिँ त्यतिखेर यो गीत प्रसारण गर्ने क्रममा र मलाई चाहिँ यहाँ काठमाडौँमा कसरी अप्ठ्यारो पर्न सक्छ, कहिले आर्थिक सङ्कट पर्ला, कहिले के पर्ला भनेर उहाँहरूले त्यो सबै मलाई म्यानेज गरिदिनु भएको थियो अगाडि बढ्नको लागि।
ए।
अगाडि बढ, गो अहेड, हामी छौँ भन्ने हिसाबले नरेश दाईले भन्नुभयो। पछि दिनेश दाईसँग फेरि मेरो भेट भयो, कान्तिपुर एफएममा हुनुहुन्थ्यो। अनि दिनेश दाईले चाहिँ मेरो पञ्चामृत भन्ने एल्बम उहाँले कन्सिभ गरिदिनु भयो।
ए।
त्यसपछि अनि अगाडि बढ्न सक्यो। त्यसपछि फेरि के भने अब त्यहाँ हुँदै हुँदै त्यो नेटवर्किङ, म एकदमै भाग्यमानी पनि छु क्या फेरि, अनि त्यो सजिलो भयो क्या मलाई, दाईहरू भेटियो, आफूसँग चिज त हुनु पर्यो, आफूसँग सिर्जनै नभए त अगाडि गएर के देखाउने मैले होइन। मसँग त्यो चिजहरू थियो, मैले कम्पाइल गरेको थिएँ र त्यो चिजहरू सुनाउँदाखेरि उहाँहरूलाई पनि खुसी लाग्यो र अनि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। अनि दिनेश दाईसँग मेरो कनेक्सन भइसकेपछि दिनेश दाई मार्फत नबिन दाईसँग मेरो कनेक्सन भयो, नवीन के भट्टराई।
नबिन के भट्टराई, हजुर।
नबिन दाईसँग कनेक्सन हुँदा नबिन दाईले पनि फेरि स्वयं भेटेपछि फेरि उहाँले पनि सँगै डोर्याएर लिएर जानुभयो। उहाँले नै 15वटा गीत, एउटा जी मेजरमा त मेरो 6वटा मेरो आफ्नो गीतै छ उहाँको एल्बममा।
ए।
नबिन दाईले पञ्चामृत भन्ने एल्बम गराइदिनु भयो, म माया गर्छु मेरी उनीलाई भन्ने गीत अनिल सिंहले गाउनुभएको लगायत म्युजिक भिडियो भएको चाहिँ त्यही एउटा थियो। त्यो गीत अहिलेसम्म पनि मान्छेलाई याद छ, हिट गीत हो। पछि अब नबिन दाईसँग भएको त्यो अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु भन्ने गीतहरू थुप्रै त्यसरी चाहिँ जोडिँदै जोडिँदै त्यो हुन्छ नि टर्निङ त्यो 60देखि।
60 सालदेखि होइन आफ्नै स्वरमा र आफ्नै सङ्गीतमा गीत गर्नुभयो, शब्द पनि होला सायद होइन?
हजुर, सुरुमा मैले सुरुमा आफ्नै त्यही शब्द सङ्गीत त्यो गीत मन परेर दाईहरूले मलाई सपोर्ट गर्नुभयो, त्यो गीत खुब बज्यो। म अहिले मायालु आउने जाने बाटोमा भन्ने खुब बज्यो। अनि त्यो बजिसकेपछि अनि त्यो सँगसँगै मैले चाहिँ के भने म गाउने भन्दा पनि मैले अघि पनि भने यहाँलाई, मेरो सिर्जनाहरू चाहिँ बढीभन्दा बढी बाहिर चाहिँ कसरी हुन्छ दर्शक श्रोताहरूको बिचमा, मभन्दा राम्रो गाउने सिङ्गरहरूको बिचमा उहाँहरूले गाउँदाखेरि राम्रो हुन्छ।
हो।
मैले गाउने विधा चटक्कै छोडिदिएँ, हिट हुँदा हुँदै छोडिदिएको।
त्यही त होइन, अब हामी सुन्नेहरूलाई त तपाईँको स्वर मन परेको, हिट हुनु भनेको त मन पराइएको हो नि त होइन, तर आफूले आफूलाई चाहिँ आफ्नो स्वरलाई चाहिँ तपाईँले विश्वास गर्नु भएन।
हजुर हजुर हजुर, विश्वास नगरेको होइन, मलाई थाहा थियो मेरो गीत स्वर राम्रो छ भन्ने कुरो। मभन्दा प्रभावशाली कोही हुनुहुन्छ भने म उहाँहरूले गर्नुहोस् न त, मैले नै किन गर्नुपर्छ। मैले अघि भने नि म कुनै स्वार्थको हिसाबले लागेकै छैन यो फिल्डमा।
ला,
कुनै मैले अघि यहाँलाई जुन सुरुमा भने मलाई जसरी हुन्छ त्यो सिर्जना समाजमा दिनु छ।
काम मात्रै है। हो।
तपाईँ आएर गाउनु भए पनि म खुसी, अर्को आएर मैले कतिपय अवस्थामा हेडफोन खोलेर आफूले गाउँदा गाउँदै हेडफोन निकालेर मैले गाउनु दिएको छु। यो बिलिभ लाग्दैन कतिपयलाई, नभए यहाँहरूले सोध्नु भए पनि हुन्छ, प्रकाश तिमिल्सिना भाइलाई सोध्नु भए हुन्छ। यो प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ भन्ने गीत म शिवरात्रिको बेलामा दिनमा म आफू भोक लाग्न भनेर मैले हेडफोन रेकर्ड गर्न ठिक्क पारेको गीत चाहिँ एकजना भाइले, एकजना के अरे ब्लाइन्ड भाइ हुनुहुन्छ, उहाँले चाहिँ कस्तो राम्रो स्वर छ दाइ भनेर एकजना भाइले मलाई भनेपछि खै बोला त, बोलाउ त भनेर बोलाएको सुन र स्वर राम्रो रहेछ लगाऊ भाइ भनेर मैले छोडेर उहाँलाई गराइदिएर, त्यो मात्रै होइन उहाँलाई त्यो एउटा गरेर अरू दुईवटा अरू पनि यति एउटाले पुग्दैन भनेर अरू त्यो मान्छे रहेछ खली भन्ने, अनि यहाँले सुन्नुभयो होला आखिर मलाई झुक्क्याएर अर्कैसँग चली अनि तिम्रै हातको सिन्दुर, त्यतिखेर खुब चलेको गीतहरू हो, उहाँलाई उसको राम्रो होस् भन्ने हिसाबले त्यसरी गरिन्थ्यो।
असाध्यै मिठो गीत। प्रकाश तिमिल्सिना, हजुर, आफूले गाउन लागे।
जस्तो मैले आफैले गाउन भनेर राखेको गीत हो, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु भनेर, होइन नबिन दाइले गरेको राम्रो हुन्छ भनेर, त्यसरी चाहिँ मेरो पहिलाको मेरो 60देखि 70सम्मको दशक चाहिँ यसरी बित्यो। जस्तो गीत राम्रो लाग्यो मलाई, कोही लिरिसिस्ट भयो भने नि आफूलाई चित्त बुझ्यो राम्रो लाग्यो भने तपाईँको लिरिक्स कस्तो राम्रो छ यो भने फेरि मलाई गर्न दिनुहोस् भन्ने होइन, मलाई राम्रो लाग्यो भने ल यो राम्रो हुनसक्छ है भनेर भन्थेँ म, अनि उहाँहरूले गर्नुहोस् भन्नुहुन्थ्यो। त्यसरी गरेकोमा चाहिँ जस्तो नेपालकी छोरी हो म, डाँफे चाहिँ नाच्ने हिमाल चाहिँ हाँस्ने नेपालकी छोरी हो म।
असाध्यै राम्रो, त्यो सदाबहार गीत।
यहाँले सोध्नुभयो हुन्छ, वेदकुमारी नेउपाने त्यसको लिरिसिस्ट हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ मेरो घरमा आउनुभएको बेलामा उहाँको डायरीमा त्यो सुरुकै पेजमा थियो त्यो, अनि मैले दिदी यो त राम्रो जस्तो छ त, यो गीत त रेकर्ड गर्नुभयो हुन्छ नि भनेको थिएँ मैले, यति नै। फेरि मलाई दिनुहोस् भन्दा नि पैसाको लालचाले भन्यो कि भन्ने हुन्छ, त्यो पनि अप्ठ्यारो हुन्छ, राम्रोलाई राम्रो छ भनिदिन त पाइयो नि त, मलाई नै दिनुहोस् भन्नु पनि परेन। मैले त्यही दिन फेरि गरिहालेँ, कम्पोज गरेँ। पछि हाम्रो जुनु बहिनीले गाउनुभयो, हिट भयो, मान्छेले मन पराउनु भयो। त्यस्तै त्यस्तै छ कि मेरो यो कथाहरू होइन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। हाम्रो राजन राईको खोटाङमा हुनुहुन्छ राजन राई दाइले लेख्नु भएको, उहाँलाई नै मैले त्यसै गरी भनेको डायरीमा, तपाईँ कस्तो राम्रो गीत रहेछ दाइ, यो रेकर्ड गरे हुन्छ नि भने। उहाँले चाहिँ भनेको 15-20 दिन पछाडि फेरि आएर अनि के अरे ल कम्पोज गर्नु नि त भनेर भन्नुभयो। अनि त्यो गीत पछि राम्रो भइसकेपछि चलिसकेपछि चाहिँ दर्शक श्रोताले मन पराएछ। अनि महेश खड्का दाइले मलाई भेटेर अनि अँगालो मारेर, भाइ यो गीत एकदम राम्रो गर्नुभएछ, यो गीत मैले गरेको भएदेखि म यत्तिको राम्रो हुँदैन थियो भन्नुभयो भनेपछि दाइले महेश दाइलाई दिनुभएको छ भन्ने त्यतिखेर थाहा पाएँ कि मैले।
ओ
त्यो म लागेको कुरा भनिदिने हो म चाहिँ होइन।
हो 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 हो।
अनि पछि चाहिँ यस्तै यस्तै गरी चलिरहेछ म्याम, खासै त्यस्तो अब अहिले पनि त्यस्तो भयङ्कर गर्न सकेको त केही होइन, कोसिस त्यही अनुसार अगाडि बढ्यो। तर 70को दशकमा पार गरिसकेपछि चाहिँ अनि भगवान्लाई धन्यवाद भन्छु, किनभने त फेरि गा भनेर भगवान्को आशीर्वाद
अब चाहिँ गाउनु पनि पर्छ है भन्ने आयो है।
होइन, पहिला पनि अब त गा भनेको होला सायद होइन।
हो।
अनि चलचित्रको गीतहरूको पालोमा आएपछि चाहिँ अनि मेरो फेरि गायन यात्रा सुरु भयो।
कतिवटा गीतमा सङ्गीत भर्नु भएको छ?
मैले खास काउन्टै गरेको छैन, खासमा भन्ने हो भने त्यो हेर्नै पर्छ, राम्रोसँग त्यो हेरेकै छैन, गनेकै छैन।
त्यसरी त छरपष्ट हुन्छ नि त, होइन र?
त्यो चाहिँ हुन्छ। अब एकचोटि म फुर्सद मिलाएर मजाले गन्छु भनेर बसिरहेको छु, म गन्छु।
अन्दाज गर्न सक्नुहुन्न है?
अन्दाज त्यतिखेर चाहिँ 70को दशकसम्म पुग्दा चाहिँ एकचोटि मैले काउन्ट गरेको थिएँ, त्यतिखेर लगभग 300 जति थियो, 300-350 पुगेको थियो 70को दशकमा। 70देखि 80मा चाहिँ मैले गनेको छैन।
त्यस पछाडि त झन् धेरै अब कति हो कति गर्नु भएको छ होइन?
होइन त्यस्तो होइन, मैले त्यस्तो धेरै गरेको छैन म्याम।
अनि
त्यो धेरै भनौँ म त्यो हजारौँ गीत गरेको सर्जक होइन, त्यस्तो होइन।
हजारौँ चाहिँ गर्नु भएको छ होइन? अब हजार चाहिँ गर्नुभयो, हजार क्रस चाहिँ भएको छ होला।
म के छ भने भएको छैन, म ढाँट्दिनँ, किनभने मैले त्यस्तो हजारौँ गर्न सक्ने क्षमता भएको मान्छे होइन।
ए
म एकदमै कम मात्रै गर्छु, मलाई एकदम ठिक लाग्यो भने मात्रै गर्छु, मलाई मन खुसी भयो भने मात्रै गर्छु।
ओके।
त्यसकारण म धेरै गर्न पनि सक्दिनँ। कुनै मलाई मैले अघि भने नि लिरिक्स मन पऱ्यो राम्रो लाग्यो भने चाहिँ म राम्रो लाग्यो भन्छु, गर्छु।
ओहो।
अनि म फेरि त्यो हुन्छ नि ल म यसलाई भयङ्कर व्यापारिक रूपमा अब रातारात म फुर्सद ननिकालिकन गर्नु म सक्दिनँ त्यसरी। मेरो चाहिँ एउटा सिम्पल के छ भने मलाई पहिला खुसी हुनु पऱ्यो, मन खुसी हुनु पऱ्यो, मलाई चित्त बुझ्नु पऱ्यो।
हो हो।
त्यतिखेर पनि कतिपय कहिलेकाहीँ कुनै कुनै चलचित्रहरूमा दुईवटा त्यो 74 73 74 सालतिर त अब एकदमै मेरो त्यो टाइपको गीतको डिमान्ड धेरै थियो होइन। अनि त्यतिखेर चलचित्रको दुईवटा गीत गर्नुहोस् भन्यो भने म गर्दैन नै भन्थेँ, म एउटा मात्रै गर्नु राम्रो गर्छु, एउटा गर्छु भन्ने मैले त्यसरी धेरै छोडेको छु बिचमा।
ए
सक्दिनँ कि म त्यसरी, त्यो स्ट्रेस लिएर गर्ने चिज पनि होइन यो।
हो
जति सकिन्छ त्यसलाई आफूले जानेको बुझेको सकेको मेहनत गर्ने हो।
हो हो हो।
अनि मलाई लाग्थ्यो त्यो एउटामा चाहिँ राम्रो मेहनत गर्नुपर्छ, एउटा गर्नु राम्रो गर्नु भन्ने हुन्छ।
ठिक छ। स्वर त काउन्ट गर्नुभयो होला कतिमा गरेको छु भनेर?
स्वर चाहिँ अलमोस्ट लगभग 30वटा जति भयो होला, 30देखि 40वटा बढीमा।
हजुर।
अनि त्यो ठ्याक्कै भनौँ सबै एल्बमहरूको मलाई ठ्याक्कै काउन्ट भएन, तर चलचित्र र एल्बमको गरेर 30देखि 40वटा भयो होला।
आफूलाई चिनाएको गीत कुन मान्नुहुन्छ?
मलाई सुरुमा चिनाएको गीत, मलाई नै व्यक्तिगत रूपमा राजनराज शिवाकोटी भनेर चिनाएको गीत चाहिँ पूर्वपश्चिम रेल हो। सुर्के थैली भयङ्कर हिट भयो होइन। सुर्के थैली हिट भइसक्दाखेरि पनि त्यति धेरै दर्शक श्रोताहरूको बिचमा म अलि परिचित थिइनँ। तर पूर्वपश्चिम रेल आइसकेपछि चाहिँ अनि पूर्वपश्चिम रेल पछि चाहिँ मलाई अलिअलि कन्सर्टहरू पनि चाहिँ अफर आउन थाल्यो, प्रोग्रामहरू।
हजुर।
अनि त्यस पछाडि चाहिँ अलि बढी परिचित भएर मेरो भोकल अझ पर्फेक्टली परिचित भएको त कुटुमा कुटु पछि नै हो।
जस्तो तपाईँले गाएका गीतहरू त अब एउटा इतिहासै रचेका गीत छ नि त होइन?
हजुर।
अब रेकर्ड बनाएको गीतहरू छ, अब ती गीतहरू गाउने गायकहरू होइन, कलाकारहरू, त्यसमा अभिनय गर्ने कलाकारहरू सबै चिनिनुहुन्छ नि त होइन? त्यही गीतको अब मेन अब सर्जक चाहिँ सङ्गीत भर्ने मान्छे चाहिँ अलिकति छायामा पर्दाखेरि, तपाईँको नाम कम आउँदाखेरि अन्यलाई पनि लागु हुन्छ यो कुरा त होइन? कस्तो महसुस हुन्छ त्यो बेलामा चाहिँ? जस्तो त्यही गीतले चाहिँ अर्को कलाकार आफूसँगै सहकार्य गरेको कलाकार चिनिएको छ, देश विदेश गरेको छ, स्टेजमा गएको छ, भ्याइ नभ्याइ भएको छ त्यही गीतका कारणले के होइन? तर आफू चाहिँ अलिकति अब तपाईँ पनि फुर्सदमा त हुनुहुन्न, काम त गरिरहनु भएको छ, तथापि होइन करोडौँको आँखामा मनमा बस्नको लागि चाहिँ गीत त पर्यो, आफू पनि त पर्नु पर्यो नि त।
होइन, मैले अघि नै भने मलाई त्यो त्यतातिर कहिले भ्याउँछ नि भने मलाई दुई तिनवटा कुराहरू मैले अघि पनि भने, म कहाँ प्रोग्राममा जान पाए हुन्थ्यो अथवा यो पैसा कमाउनु पाए हुन्थ्यो अथवा मलाई सबैले यो भइदिए हुन्थ्यो अथवा मैले यसरी पुरस्कारहरू पाइदिए हुन्थ्यो, यो यस्तो गरिदिए हुन्थ्यो भन्नेतिर मेरो ध्यान जानै पाएन खासमा।
लागेन कहिले पनि त्यस्तो? कस्तो राम्रो विचार है हजुरको त, त्यही भएर पनि तपाईँलाई भगवान्ले चाहिँ दिनुभयो होला।
होइन, मेरो होइन, यो किन मैले अघिदेखि बारम्बार यहाँलाई भनिरहेको छु, किन म यहाँहरूलाई नै अनुभव छ नि, यहाँले दिनुभएको सम्मान त म लिन आउन भ्याइनँ कुनै बेलामा हो, मैले ढाँटेको भएदेखि यहाँलाई थाहा छ, यहाँहरूले दिनुभएको सम्मान कतिपय म भ्याइनँ।
हो हो नि, एकदम हो त, हो हो।
फेरि त्यो इन्टेन्सन होइन, म खासमै त्यो म यस्तो तरिकाले त्यो त्यहाँभित्र डुबेछु कि मेरो केही इच्छा उद्देश्यहरू थिए कि के थियो भनेदेखि मैले जति पनि म हुर्केको जन्मिएको मैले देखेको भोगेको परिवेशहरू छ, परिस्थितिहरू छ, त्यो परिस्थिति र परिवेशहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको अवस्था छ होइन।
हजुर,
किनभने जस्तो बिगौती भन्ने शब्द, बिगौती आजभोलि खान पाइँदैन होइन। अहिले गाउँमा तपाईँ जानुभयो भने उस्तै पर्दाखेरि गाउँमा गाई भैँसीहरू के अरे मान्छेहरू नै अधिकांश
हाम्रा छोराछोरीलाई भन्यो भने के हो थाहा छैन उनीहरूलाई।
थाहा छैन, थाहा छैन।
हो
अब अघिनो भनेको थाहा छैन, ओदान थाहा छैन, कुँडे थाहा छैन, जरु थाहा छैन, कतिपय ठाउँमा ठेकी मदानी बै भन्यो भने आजको मान्छेहरूलाई धेरैलाई थाहा छैन, बै खाता भन्यो भने थाहा छैन। सुर्के थैली भनेको चिजहरू, सुर्के थैली भन्ने त्यही गीत आएपछि नि अझ बढी मान्छेहरूले, धेरै मान्छेले थाहा पाउनुभयो होइन।
हो, एकदमै हजुर।
अब जस्तो के अरे त्यो छ्यापी भनेको अहिले सोध्ने भने कतिलाई थाहा छैन होइन। मैले जति अधिकांश गीतहरूमा प्रयोग गरेँ झुरो चकमक, त्यतिखेर झुरो चकमकबाट चाहिँ दल्सिन ढुङ्गामा रगटेर आगो पारिन्थ्यो भन्ने कुरो धेरै मान्छेलाई थाहा छैन नि त। अनि यी चिजहरू त हामीले सम्वर्धन गर्नु हाम्रो कर्तव्य पनि त हो नि।
कर्तव्य हो।
मैले यो कर्तव्यमा किन स्वार्थ राख्नु होइन र? मैले यो सिर्जना यति गर्न पाएँ भने 3 मिनट 5 मिनटको एक गीती पुस्तकको रूपमा यसलाई मैले क्याप्चर गर्न मात्रै सकेँ भने मैले चाहिँ त्यो भोलिको पुस्ताले त यो चिजहरू त सुन्न हेर्न पाउँछ नि त होइन। अब हजुरको छोराछोरीले, मेरो भोलिका गएर भाइ भतिजाहरूले कतिले अब यो सुन्न नपाएकोहरूले त के गर्छ भने अघिनो भने के रहेछ, जरु भने के रहेछ, ओदान भने के रहेछ, अथवा म यो त गीतमा पो रहेछ भनेर उनीहरूले शब्दकोश पल्टाउला, हजुरबा हजुरआमालाई सोध्ला यस्तो हुन्थ्यो भनेर पिक्चर खोज्ला, कोल भनेको कस्तो रहेछ, गाउँमा कोल भनेको कस्तो हुँदो रहेछ। अस्ति भर्खर मात्रै मैले एउटा गीत कोल घुम्यो फन्न तेल झऱ्यो तरर भनेर निकालेको छु, कोल तेल कसरी झर्थ्यो भनेर त्यो एउटा चित्रै मान्छेले युट्युबमा त्यो हेरिन्छ। अब पानीले फिर्के, फिर्केले फनफन घट्ट घुमाएकै हो। अब कतिपय केटाकेटीहरूलाई प्रोजेक्ट वर्क घट्ट भनेको के हो भनेर पठाइरहेछ।
हो नि,
त्यसकारण मैले यहाँलाई भनेको, मैले चाहिँ गीती पुस्तक 3 मिनटदेखि 5 मिनटको गीती पुस्तक बनाउँछु, मैले जानेको बुझेकोबाट। म भयङ्कर खतरनाक मान्छे होइन, म भेरी सिम्पल मान्छे हो, साधारण मान्छे हो। म हुर्केको, म जन्मेको र मैले भोगेको परिवेशबाट म यो क्षेत्रबाट यसरी चाहिँ यो चिजलाई यति सम्वर्धन गर्न सक्छु कि थोरै मात्रै भए पनि, एउटा मात्रै इँटा भए पनि थप्न सक्छु कि भनेर यो क्षेत्रमा लाग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यो बाहिर त्यति धेरै निस्किन पाइनँ, किनभने फेरि एउटा के भने टाइम त्यो आउँछ जान्छ कि फेरि अचम्म मलाई के लाग्यो भने मैले जे सोचेको त्यही भइदियो कि।
एकदमै एकदमै। हजुर,
के भयो भने मेरो उद्देश्य त्यही थियो, त्यही उद्देश्य अनुसार कुर्दा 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 12 वर्ष पछाडि एउटा अवसर आयो 70को दशकमा भनौँ न। त्यही भएर मैले भनेको त्यही 3-5 मिनट 10 मिनट जतिको सकिन्छ त्यो चाहिँ गीती पुस्तकको रूपमा यसलाई गीती अडियो गीती पुस्तक भनौँ न, अडियो गीती पुस्तकको रूपमा चाहिँ ल्याउने।
त्यो मैले सम्झाइदिएको अडियो। हो हो,
मलाई एकदम एउटा रमाइलो के लाग्छ भने पेरुङ्गो भन्ने चिज चाहिँ अब हाम्रोमा चाहिँ अब प्याज लसुन छ्यापीहरू सुकाउनुहुन्थ्यो हजुरआमाहरूले होइन, पेरुङ्गो।
ओहो,
त्यो पेरुङ्गो भन्ने राम्रो शब्द छ नि होइन, हाम्रो ट्रेडिसनल एउटा प्राचीन सभ्यताको एउटा सामग्री हो।
हो नि,
त्यो विभिन्न ठाउँमा विभिन्न जातिहरूमा फरक फरक तरिकाले प्रस्तुत हुँदो रहेछ क्या, त्यो प्रयोग हुँदो रहेछ।
हो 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 हो,
अब कतै त्यो सुँगुरको पाठा राख्ने, कतै कुखुराको भाले राख्ने, कतै माछा राख्ने, फरक फरक तरिकाले त्यसको प्रयोग हुँदो रहेछ। लोप हुँदै गएका चिज अब त्यो गीतमा कब्जा भयो नि त होइन।
हो। त्यही त, मौलिक कुराहरूलाई चाहिँ होइन, हाम्रा देशका आफ्नै कुराहरूलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नुहुन्छ गीतमा होइन।
हजुर हजुर एकदमै
र शैली पनि तपाईँले मौलिक नै प्रयोग गर्नुहुन्छ क्या। जस्तो दोहोरी त हाम्रो त वर्षौँदेखि चल्दै आएको हो नि त, तपाईँले त्यो धेरै पहिला नै तेहेरी पनि गरिदिनु भयो नि त होइन।
त्यही हो, त्यही भने म त्यही भएर त्यो दिमाग मेरो अलिकति त्यो उटपट्याङ टाइपको के, अलिकति पृथक सोच्ने भनौँ न, उटपट्याङ त नभनौँ, सही उसकै लागि हो।
हजुर,
तेहेरी भनेर मैले त्यतिखेर तेहेरी भनेर त्यो शब्द कसरी राखेँ भनेर मलाई अहिले झलझली याद छ। त्यो गीत जब तयार भयो, गीतको इन्टेन्सन के थियो भने माओवादी सरकार र राजा तीन पक्ष हुन्छ नि हैन, सरकार, प्रतिपक्ष र जङ्गलमा बसेको तीन पक्षको बीचमा चाहिँ वार्ता हुनुपर्छ भनेर मैले त्रिपक्षीय वार्ताको एउटा संवाद तयार गरेको हो।
हो। ए
त्रिपक्षीय वार्ता भनेको दुई पक्ष, यसमा व्यक्ति कतिपय चाहिँ अल्मलिनु भएको छ, त्यो तीनजनाले गाएर छजनाले गाएर तेरी भन्या होला भन्ने किसिमको कुराहरू कतिपयको सुने मैले, उहाँहरूले बुझ्नु भएको छैन त्यो कुरो। त्यो भनेको पक्षको कुरा हो। जस्तो दोहोरीमा पनि त
त्रिपक्षीय हो।
जस्तो हजुर म दोहोरी गरिरहेको छौँ भने त्यता छजना दुईजना छ, यता दुईजना छ भने त चारजना जानासँग त्यो मतलब भएन कि, पक्षसँग मतलब भयो।
मतलब भएन। हो। हो।
हजुरको र मेरो कुरा संवाद अर्को दुईजनाले फेरि त्यहाँ सुनिरहेछ, अनि यो दुईजनाको संवाद सुनेर त्यो दुईजनाले त्यसको उत्तर दिन्छ, अनि त्यो दुईजनाको फेरि संवाद सुनेर यता अर्को पक्षले उत्तर दिन्छ के।
ओहो।
त्यसरी मैले तेरी हुन्छ कि हुँदैन भनेर बहुत त्यो स्टडी गरेर बनाएको चिज हो त्यो। मान्छेले हचुवाको भरमा कतिले चाहिँ हावामा तेरी भन्यो भने होइन, त्यसरी होइन, दोहोरी राख्न नमिलेर मैले तेरी राखेको हो कि त्यो। त्यो दोहोरी भनौँ भने यो दोहोरी हुँदै होइन, दुई पक्ष बिचको संवाद छैन, तीन पक्ष बिचको संवाद छ।
हुँदै होइन, छैन।
अब यसलाई के राख्ने त म भनेर सोच्दा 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 अनि मैले शब्दकोशमा हेरेँ तेहेरी, तेहेरी हुँदो रहेछ भने चाहिँ अनि बल्ल तेहेरी भनेर राखेको। मैले त्यो भयङ्कर ठुलो हुनलाई मान्छेलाई देखाउनलाई गरेकै होइन। त्यो गीतले जे मागेको छ, जे भनेको छ, त्यो जसरी बनेको निर्माण भएको छ त्यही आधारमा भएको, त्यही आधारमा तेरी नाम राखियो र पछि त्यही हिसाबले चल्यो पनि।
चलेका गीतहरू त धेरै छन्, अब एउटा गीत सुनौँ होला हजुरको स्वरमा नै होइन, हजुरको सङ्गीत भरेको भयो भने अब जस्तो फुलबुट्टे सारीको पनि अलिकति प्रसङ्ग जोड्न पाए पनि हुन्थ्यो।
हजुर, फुलबुटे सारीको पनि त्यो अचम्म छ, त्यो चाहिँ लगभग 14-15 वर्ष अगाडिकै गीत हो त्यो होइन।
हजुर,
त्यतिखेर पनि मैले अब त्यो दिलबाटै गरेको चिज हो त्यो होइन, दिलबाटै गरेको गीत हो। यो गीत राम्रो होला भन्ने हिसाबले गरियो, हाम्रो मार्मिक लामा भाइले गाउनुभएको थियो। पछि चाहिँ अब 14 वर्ष पछाडि एकाएक भनौँ न 12 वर्ष पछाडि यो 76-77 सालमा एकाएक चाहिँ त्यो टिकटकबाट धेरै दर्शक श्रोताहरूले मन पराएको मलाई जानकारी मिल्यो।
12 वर्ष पछाडि।
त्यस पछाडि अब यसको कथा चाहिँ धेरै लामो छ, अब त्यो कथा लामोतिर नजाउँ।
ठिक छ।
अनि ठ्याक्कै यो कोरोनाको टाइममा होइन यो केही दर्शक श्रोताहरूको लागि रमाइलो हुनसक्छ भन्ने हिसाबले अनि मैले फेरि यता रिरेकर्ड गरेर विभिन्न भर्सनहरूमा निकालेँ होइन। यसको चाहिँ सबै भर्सन नै लगभग लगभग चल्यो भनौँ न।
हो हो।
अब लगभग मेल फिमेल किड्स, त्यही लेजेन्डरी भर्सन, विदेशी भर्सन, अर्को के संस्कृत भर्सन, के अरे पन्जाबी भर्सन भनेर थुप्रै आएको रहेछ। प्रायः सबै नै कभर भर्सन सबै नै चल्यो, त्यसरी आएको हो त्यो चाहिँ एकदम।
कुन गीत सुनाउनुहुन्छ त अब हामीलाई?
आज अब गीत सुनाउने भन्दा नि कुरा हामीले धेरै गरिसक्यौँ। अब गीत म नयाँ नै सुनाइदिन्छु, अरू त सुन्नु भएकै छ, सुनेको गीत त किन सुन्नु होइन। मेरो बालापन भन्ने छ, डाक्टर प्रकाश पौडेलले लेख्नु भएको गीत छ, मलाई एकदमै मनपर्छ यो। 16 वर्षको उमेरमा पसेपछि काठमाडौँ सहरमा, ठुलो मान्छे बन्ने रहरमा पसेपछि काठमाडौँ सहरमा, 16 वर्षको उमेरमा पसेपछि काठमाडौँ सहरमा, ठुलो मान्छे बन्ने रहरमा पसेपछि काठमाडौँ सहरमा, गाउँतिर नफर्केको धेरै दिन भयो, मेरो गाउँघर कस्तो भयो होला, मेरो बालापन कहाँ गयो होला।
आहा, असाध्यै मिठो, धन्यवाद सर।
हजुर, Thank you. मैले किनभने यहाँले यति धेरै लामो इन्टरभ्यू लिनु भइसक्यो होइन, अरू कुरा दर्शक श्रोताहरूलाई धेरै थाहा छँदैछ।
हजुर।
अब 16 वर्षको उमेरमा पछि पछि काठमाडौँ सहरमा ठुलो मान्छे बन्ने भन्दा नि अझ केही राम्रो काम गर्ने रहरमा यहाँ हराउँदा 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 म यो अन्धाधुन्दा सागरमा हराउँदा हराउँदा आफ्नो गाउँतिर फर्किन साँच्चै मैले बिर्सेको धेरै वर्ष भएछ क्या। अनि यो मैले गत साल अस्ति मात्रै 5-6 महिना अगाडि मात्रै रेकर्ड गरेको गीत। अनि यो गीत रेकर्ड भइसकेपछि यो गीत सँगसँगै मलाई फेरि त्यो सबै त्यो झलझली भएर आयो कि। अनि अस्ति चाहिँ होइन भित मरिन्जेल गाउँ जान्छु भनेर अघि यहाँसँग कुरा गर्ने गाउँ गएर बसेको।
ए तर पनि अब लामो भयो इन्टरभ्युज भन्नुभयो होइन, बोरिङ भइरहेछ हजुरलाई?
हजुर, छैन छैन छैन, मलाई बोर भएको छैन।
होइन, बोरिङ पनि भएको हो कि जस्तो
होइन होइन होइन, छैन। होइन, फेरि कहिलेकाहीँ अब
मलाई चाहिँ अब एकैछिन हो, घडी हेर्दा त लामै भयो छ होइन, एकैछिन भयो जस्तो लागिरहेछ।
होइन बोल्ला फेरि के भने आजभोलि अब हजुर
अब फेरि अर्को कुरा तपाईँलाई नजिकबाट चिनौँ भन्ने प्रोग्रामै छ, अब पुरै नचिनाइकन छोड्यो भने मलाई फेरि अब होइन जतिजनाले हेर्नुहुन्छ अन्याय गरिस् भन्ने एउटा गाली पनि आउन सक्छ नि त होइन।
हजुर हजुर हजुर, होइन ठिक छ।
अवार्ड सम्मानहरू कति पाउनु भएको छ?
अवार्डहरू मैले पाएको छु, थुप्रै पाएको होला। अब कतिवटा भन्नुभएको?
हजुर, कतिवटा अब लगभग सम्झेकोहरू कुनै सम्झनाहरू छ भने?
वटा चाहिँ ठ्याक्कै मैले गनेको छैन, त्यो चाहिँ होला 20-30 वटा त होला, 30-30 वटा जति होला मसँग छ।
हजुर।
सबै मैले धेरैले मलाई माया गर्नुभएछ।
दर्शक श्रोताको माया नै सबैभन्दा ठुलो अवार्ड पाउनु भएको छ।
धेरै त्यो मुख्य अवार्ड भनेको चाहिँ कस्तो भने दर्शक श्रोताको मन मस्तिष्कमा मेरो जो सपना छ नि, मेरो इच्छा, मेरो सिर्जना गुन्जिरहेको छ होइन, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो अवार्ड मानेको छु मैले अहिलेसम्म।
हजुर हजुर।
र त्यो चाहिँ म त्यो मामलामा चाहिँ म एकदम भाग्यमानी छु।
अब ऊ बेलादेखि तपाईँले होइन 60 सालदेखिको लाग्नुभएको, अब लगभग 64 सालदेखि त सुपरहिट गीतहरू दिइसक्नु भएको थियो होइन। त्यस बेलादेखिको अहिलेसम्म अब हरेक वर्ष चाहिँ धेरै नै सुपरहिट गीतहरू आउँछन् क्या तपाईँको।
हजुर
यत्तिको लेभलको गायक सङ्गीतकारको चाहिँ होइन यति धेरै गीत, एउटा गीत सुपरहिट हुँदा त मान्छेले धेरै कमाउँछ, हामीले देखाएको छौँ नि त।
हजुर हजुर,
धेरै गीत सुपरहिट हुँदाखेरि त अब धेरै नै कमाउनु भयो होला होइन आर्थिक रूपमा।
आर्थिक रूपमा भन्नुभयो?
मैले क्वेसन आर्थिक रूपमै गरेको।
आर्थिक रूपमा यस्तो हो, जस्तो यो चलचित्रको गीतहरूमा त हजुरहरूलाई थाहा छँदैछ, चलचित्रको गीत त हामीले सुरुमै चलचित्रकर्मीहरू मार्फतै जान्छ होइन।
हजुर
त्यो बाहेक जस्तो सोलो एल्बमहरू गर्दा, सोलो गीतहरू गर्दा चाहिँ त्यसको राइट्स हामीसँग रहन्छ। अब चलचित्रकै गीत गर्दाखेरि पनि देशमा राम्रोसँग नियम कानुनहरू निर्माण भइदिएको भए त्यसको इन्टलेक्चुअल जुन प्रपर्टी हुन्छ, बौद्धिक प्रपर्टी हुन्छ, बौद्धिक प्रपर्टी चाहिँ अलि राम्रोसँग कलेक्सन भएदेखि त्यतिखेर भनौँ करोडौँ रुपियाँ बराबरको हामीसँग हुन्थ्यो होइन।
हजुर। हो।
त्यो खालको हामीसँग कानुन नियम कानुनहरू राम्रोसँग नीति निर्माण भइ नसकेको कारणले गर्दा त्यो हामीले प्राप्त गर्नुपर्ने त्यो चिज चाहिँ प्राप्त गर्न सकेका छैन। थोरै थोरै 2-4 हजार आउनु त्योले ठुलो अर्थ राख्दैन। अहिले कोसिस त्यसमा भइरहेछ। हाम्रो सङ्गीत रोयल्टी सङ्कलन समाज लगायत विभिन्न क्षेत्रबाट पहल त भएकै हो, तर कार्यान्वयन हुन सकेको छैन। यो चिज चाहिँ हाम्रो कालमा चाहिँ हामीले देख्न पाइएन। यो चाहिँ चलचित्रको गीतहरूमा चाहिँ। र पनि मैले अघि पनि भने, मेरो आफ्नो आत्मसन्तुष्टि आर्थिक रूपमा भगवान्ले मलाई चाहिने जति अन्य क्षेत्रबाट, अन्य साइडबाट दिनुभएको छ, जति चाहिन्छ, जति आवश्यकता पर्छ मलाई अभाव छैन।
घर घडेरी
छ ती चिजहरू छन्,
ए काठमाडौँमा जोड्नु भएको छ।
छ छ।
जे होस्, अब त्यो यतिको लेभल भएपछि त अब धेरै नै कुराको होइन हुनपर्ने हो विदेशमा भएदेखि त होइन।
हजुर
नेपालमा पनि अब अहिले दिन प्रतिदिन सङ्गीतको अवस्था राम्रो बन्दै गएको छ, धेरैजनाले यहाँबाट नै घर घडेरी पनि गर्नुभएको छ गर्न त।
हजुर हजुर, छ छ। होइन, त्यो हुन्छ नै खासमा, किनभने अहिले पहिलाको जस्तो छैन। अहिले आर्थिक रूपमा चाहिँ कलाकारहरूलाई यहाँले भन्नुभयो जस्तो यस्तो राम्रो ऊ छ कि पहिला पहिला चाहिँ गीत सङ्गीतमा लाग्नु नै पनि एक प्रकारले डरमर्दो हुन्थ्यो, किनकि ग्यारेन्टी हुँदैन थियो, करियरको ग्यारेन्टी हुँदैन थियो।
हो नि।
अहिले चाहिँ अब त्यो छैन। अहिले चाहिँ के छ भनेदेखि यति धेरै मेला महोत्सव कार्यक्रमहरू देश विदेशमा, त्यो एउटा सेसन नै एउटा रमाइलो सेसन छ कि अहिलेको यो हामीले देख्दै गर्दाखेरि 50 देखि 60 सम्मको भनौँ न सेसन चाहिँ एकदमै अलिकति दुःखदायी नै थियो आर्थिक रूपमा, व्यावसायिक रूपमा भनौँ न, व्यावसायिक रूपमा।
हो।
तर एल्बमहरूकोबाट चाहिँ आउँथ्यो, कन्सर्टहरू, प्रोग्रामहरू, एल्बमहरू सबै सधैँ सबैको त चल्दैन थियो नि त। तर 60को दशक पार गर्दै गरेर 70 हुँदै जाँदाखेरि जब यो आन्दोलनहरू भनौँ न माओवादी आन्दोलन लगायत विभिन्न आन्दोलनहरू देश शान्तिपूर्ण अवस्थामा प्रवेश गर्यो नि त, अनि त्यस पछाडि बिस्तारै त्यो ग्रुमिङ हुँदै गयो कि आर्थिक पाटोहरू पनि। अनि त्यसपछि अनि 70को दशकपछि त 60-70को दशकमा त आएर एकैचोटि बुम भयो धेरै कलाकारहरूको, किनभने देश विदेशमा प्रोग्रामहरू धेरै हुन थाले। देश विदेशमा प्रोग्राम हुनु पनि त पहिला त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि त सम्पन्न त हुनु पऱ्यो नि त। तपाईँ बाहिर गएर जानुभएको छ भन्दैमा सम्पन्न भइहाल्ने अथवा अलिकति खर्च गर्ने सिचुएसन आउँछ भन्ने छैन।
त्यहाँ अलिकति आफ्नो परिवारलाई सेक्योर गरेर सबै चिज गरेपछि अलिकति बचेको पैसाले मेरा कलाकार भाइ बहिनीहरू ल्याउँछौँ, उनीहरूलाई अलिकति रमाइलो गराउँछौँ, अनि त्यसपछि कार्यक्रम गराउँछौँ भन्ने दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुभयो विदेशमा। त्यसले गर्दा धेरै कलाकारहरूको पेट पालिएको छ।
विदेशको यात्रा, विदेशको कुरा निकाल्ने हाल्नुभयो, विदेशको यात्रा कतिवटा देश जानुभएको छ हजुर?
विदेशमा गयो होला 14-15 वटा जति।
प्रस्तुति दिनकै लागि जानुभएको है?
हजुर, सबै कार्यक्रमको लागि हो।
ओके, कुन गीत गाउनुहुन्छ विदेशमा गएको बेलामा? धेरै डिमान्ड कुनको हुन्छ?
होइन, प्राय अब त्यो नै सबै नै त्यो हुन्छ नि। अब यो चलचित्रको गीतहरू त विशेष गरी कुटुमा कुटु, सुर्के थैली, गोजीमा दाम छैन, चरी चट्टपरी भुरुरु, चिरबिर चिरबिर चाँछरी, चेप्टे
ए चलेको गीत चाहिँ एउटा मलाई खासमा एकदमै सुन्न मन लागेको छ क्या हजुरको रोजाइबाट।
चेप्टे चेप्टे पेरुङ्गो, फुलबुटे सारी भयो होइन, अनि त्यो उम्लियो भने सबै नै लगभग।
चित्त नबुझ्ने रहेछ क्या हजुरले यो चलेका गीतहरू एउटा नगाएसम्म चाहिँ म आफैलाई पनि चित्त बुझाएको छैन।
हुन्छ ल, म एउटा गुनगुनाइन्छु यहाँको लागि।
हस्, thank you.
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, अन्जुलीमा थापा सिलाम चामल मुरुक्क, सिलाम चामल मुरुक्क, सिलाम चामल मुरुक्क, दुई मन मिलेसी यो जन त्यसै फुरुक्क, यो जन त्यसै फुरुक्क, त्यो जन त्यसै फुरुक्क, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन, आँटिली छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसुम रेमै झन बलियो कसुम।
आहा, बल्ल मलाई अलिक चित्त बुझ्यो कि गीत चाहिँ सुन्न मन लाग्ने कि।
हजुर, ल यहाँलाई चित्त बुझाएँ। हजुर हजुर हजुर
अब जे होस्, अब गायक सङ्गीतकार ल्याएछौँ नि त, अनि अब त्यो त्यसै सुपरहिट बनेन कि गीत चाहिँ, अब मिठो पनि छ होइन, सुनौँ सुनौँ पनि लाग्छ।
हजुर। मैले अघि भने नि यहाँलाई कतिपय अवस्थाहरूमा ग्रामीण परिवेशको कुराहरू पनि गीत सङ्गीतमा चित्त नबुझेको कुराहरू जोड्थेँ भनेर, यो गीतमा पनि त्यो छ कथा।
हजुर हो।
यो कति राम्रो डोको धने दाइले बुनेको भनेको चाहिँ यो धनबहादुर थामी भन्ने पात्र चाहिँ मेरो गाउँको एकदम यो गीतको ओरिजिनल पात्र उहाँ नै हो। यो डोको बुन्ने, भकारी बुन्ने, फुङ्ला बुन्ने, के अरे पेरुङ्गोहरू बुन्ने, जति पनि हुन्छ नि चोयाको ऊहरू बुन्ने, उहाँ चाहिँ एकदमै मेहनती परिश्रमी मान्छे हुनुहुन्छ धनबहादुर थामी।
ओ
अनि उहाँको सिप केटाकेटीमा हुन्छ नि, उहाँको सिपदेखि म एकदमै प्रसन्न हुन्थेँ कि म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै यति राम्रो सिप छ उहाँसँग, यति राम्रो कला छ, तर उहाँको सम्मान चाहिँ कम छ, आम्दानी पनि कम छ र सम्मान पनि कम छ।
ओ ओ
यो किन यस्तो हुन्छ होला, त्यो चिन्तन के केटाकेटीदेखि नै किन यस्तो हुन्छ होला, म पछि केही गरेँ भने चाहिँ म यस्तो विषयमा पनि बोल्छु है, अथवा यस्तो विषयमा समाजमा कुराहरू ल्याउँछु, अथवा राजनीति नै गरेँ भने पनि, अथवा जुनसुकै क्षेत्रमा गरे पनि भन्ने चाहिँ त्यो बाल मस्तिष्कमा थियो मेरो। र म यो क्षेत्रमा आइसकेपछि कति वर्ष पछाडि मैले त्यही चिज जस्ताको तस्तै हुन्छ नि उहाँको सम्मानमा भनेर यो गीत बनाइदिएको।
जस यो गीतले यो शब्द, गीतमा यो शब्द राखेपछि पक्का पनि उहाँलाई धेरै सम्मान पनि पुगेको छ होइन यो?
एकदमै उहाँ एकदमै मैले पोहोर साल गएर भेटेँ, चलचित्र ह्याप्पी डेजमा छ, मिलन साम्स दाइले यो अवसर दिनुभएको मलाई यो गीतको लागि।
अनि हजुर,
अनि त्यो धने दाई चाहिँ पोहोर गएर मैले भेटेर इन्टरभ्यू पनि लिएँ, उहाँसँग कुराकानी पनि गरेँ। मलाई एकदम उहाँलाई पनि एकदम खुसी हुनुहुन्छ, बाजेले मेरो नाममा गीत बनाउनु भएको छ अरे भन्ने सुनेको थिएँ भन्दै हुनुहुन्थ्यो, बुढो भइसक्नु भएको छ।
खुसी हुनुभयो होला।
यस्तै छ।
ठिक छ, एकदमै राम्रो कुराकानी गर्न पाएँ। अब राजनीतिको कुरा पनि, राजनीति गरेँ भने भन्नुभएको थियो कि बिचमा हजुरले, के छ राजनीतिको बारेमा सपना योजनाहरू,
हजुर, राजनीतिको बारेमा मेरो सपना योजना होइन, मेरो राजनीतिको एउटा ठुलो होइन, मेरो राजनीतिक विषयमा एउटा मेरो ठुलो कहानी छ र यो चाहिँ एकदम लामो छ, आज म भन्दिनँ।
लक्ष्य छ? ओहो, सुनौ न। होइन, सर्टकटमा सुन्छौँ सर, अब यो हजुरलाई अलिक बोर चाहिँ बोरै लागे जस्तो छ होइन?
होइन होइन, मतलब मैले भन्न खोजेको यहाँलाई के भने राजनीतिक क्षेत्रबाट भए पनि यो देशको लागि केही योगदान गर्न चाहन्छु भन्ने सपनाले म कुनै बेलामा मैले आफैले पनि राजनीतिक, अब यहाँलाई सोधिहाल्नुभयो, मैले पार्टी खोलेको थिएँ कुनै बेलामा, धेरै अगाडि नै हो, यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि नै पार्टी खोलेको पनि थिएँ र मेरो पार्टी रजिस्टर पनि भएको थियो र त्यो चाहिँ धेरै अगाडिको कुरा हो, 52-53 सालतिरको कुरा।
हजुर, ओहो,
मध्यावधि चुनाव भयो नि हाम्रो मनमोहन अधिकारीज्यूको पालामा, मध्यावधि घोषणा भएपछि मैले त्यतिखेर पार्टी दर्ता गरेको थिएँ। तर म एकदम कम उमेरको भएको कारणले होइन, त्यतिखेर म चुनावमा क्यान्डिडेट हुन चाहिँ नपाउने, मैले यहाँ जस तयारी थियो।
ए
त्यसको होइन, अनाउन्स भएको पार्टी नै हो।
दर्तै गर्नुभएको थियो है भनेपछि त। ओ
म एक दुईवटा सर्वदलीय बैठकमा पनि एक दुई ठाउँमा म गएको पनि छु।
के नाम थियो त्यति बेला?
त्यतिखेर मलाई अब एउटा मिलेर पार्टीमा सरकारमा जानुपर्छ भनेर लोकेन्द्र बहादुर चन्दले त्यतिखेर फोन गरेर बोलाउनु भएको थियो होइन, उहाँसँग मेरो भेटघाट पनि भएको थियो, के कसो रहेछ भनेर, जो सबैको चासोको विषय भएको थियो।
ए
मेरो गाउँमा त सबैलाई थाहा छ होइन।
भनिदिनुहोस् न, यति भनिसक्नुभयो हजुर होइन।
होइन, यति नै, आज यति नै, यसको विषयमा एकदम
मलाई एकदमै सबैभन्दा अब कुराकानीको क्रममा अलि थाहा नभएको कुरा चाहिँ यो लाग्यो क्या दर्शकहरूलाई, श्रोताहरूलाई।
मेरो चाहिँ नेपाल एकता पार्टी भन्ने पार्टी थियो त्यतिखेर, नेपाल एकता पार्टी भन्ने।
ओ
तर अब कस्तो भने मैले चाहिँ अब केही गर्नुपर्छ, अब म यताबाट नि गर्न सकिन्छ कि भन्ने हिसाबले एउटा चिन्तन बनाएको मात्रै, म भयङ्कर त्यसमा ऊ चाहिँ होइन, इन्गेज भइनँ त्यो केही समय। मैले म यो सक्दिनँ फेरि फेरि भनेर मैले छोडेँ, त्यो पाटो नै छोडेँ।
त्यही त, त्यति बेला छोडेर एक किसिमको ठिकै पनि गर्नुभयो, यहाँनिर यत्रो धेरै होइन, तपाईँले यत्रो योगदान पुर्याउनु भयो होइन, खुसी हुनुहुन्छ?
होइन, म यहाँ खुसी छु, यहाँ खुसी छु। अनि त्यहाँ भए पनि, फेरि त्यहाँ भए पनि मेरो उद्देश्य त मैले भने नि, म उद्देश्य चाहिँ मेरो फेरि त्यो पहिलादेखि नै एउटा सामाजिक विषयवस्तु नै भएको कारणले सामाजिक विषयवस्तुमा आफ्नो आवाज उठाउने, यहाँलाई मैले गीतमै कतिपय उदाहरणहरू दिएँ नि त, भएको कारणले त्यता भए पनि गर्थेन।
या या त्यही त हो नि, हो त हो त।
तर भगवान्को इच्छा यतै थियो कि म यतैबाट, म त्यस कारण म अहिले कुनै हुन्छ नि पार्टीगत कुराहरू चाहिँ त्यो चाहिँ छैन, त्यस्तो छैन, मेरो छैन।
छैन आगामी दिनमा पनि त्यस्तो केही सोच्नु भएको छैन है?
मेरो अहिले के छ भने जसले राम्रो गरिराख्नु भएको छ उहाँहरूले राम्रो गरिदिनुहोस्, गरिराख्नु भएको छ। हामीले त त्यही चाहने त हो। म जस्तो मान्छेले, एउटा कलाकारले के चाहन्छ, सबैतिर शान्ति होस्, देश विकास होस्, भोका निमुखा कोही नहुन् होइन, सबैले चाहिँ यहीँ बसेर चाहिँ आफ्नै देशमा बसेर चैनले काम गर्ने अवसर मिलोस्, रोजगारी मिलोस् होइन, कसैलाई दुःख नहोस्, यो त हामीले चाहने त्यति त हो।
त्यही त। हो हो हो। अब अघि नै सुरुमा सबैभन्दा स्टार्टमा चाहिँ तपाईँलाई मैले न्वारानको नाम सोधेको थिएँ होइन, भन्न मान्नु भएको थिएन, यो नभन्नु पनि एकदम स्वाभाविक हो, राम्रो कुरा हो।
हजुर
अब तपाईँका गीतहरूमा पनि अब भगवान्का कालीनागका के के कुराहरू आउँछ, अत्यन्त धेरै आस्था गर्नुहुन्छ जस्तो लाग्छ।
छन्
के छ धर्मप्रतिको बुझाइ पनि अलिकति भनिदिनुहोस् अनि हामी टुङ्ग्याउँछौँ कुरालाई।
एकदमै। म धर्मप्रति आस्था भनेको एउटा कुरो चाहिँ के छ भने हामी भएको कारणै हामी धेरै कुरा छ हामीसँग के, कला, धर्म, संस्कृति, भगवान्ले धेरै चिज दिएर एउटा ठाउँ एरिया निर्माण गरेको हुन्छ। हेर्नु, म जन्मेको ठाउँ, म जन्मेको परिवेश, म जन्मेको स्थिति अवस्थाहरू धेरै एउटा सीमाभित्र बहुत ठुलो त्यहाँ तारतम्य मिलाएर मात्रै बनेको छ र म त्यहीँ भाग्यमानी छु। मैले चिन्न सकेँ भने म त्यही ठाउँको भाग्यमानी व्यक्ति हो र नेचरले, समयले, भगवान्ले मलाई त्यही आफूसँग भएको चिज केही यही अनुशासनमा बसेर त्यहाँ कर्म गरोस् भनेर मलाई त्यहाँ जन्माइदिनु भएको हो। भनेपछि त मलाई सबै चिज त्यहीँबाट, त्यही चिजहरू पनि ठिक छ, तर त्यहाँ कतिपय गलत चिजहरू छन् भने चाहिँ म त्यसलाई स्वीकार्न सक्दिनँ, चाहे घरको परिवारको आफ्नै पनि गलत छ भने स्वीकार्न सक्दिनँ। र धार्मिक कुरा यहाँले सोध्नुभयो हुनाले धार्मिक कुरामा चाहिँ म एकदम, म हिन्दू धर्म मेरो एकदम हुन्छ भित्रदेखि मेरो रगत रगतमै छ। अरू सबै धर्मको म उत्तिकै सम्मान गर्छु, सबैको आफआफ्नो बाटो छ होइन, सबैले आफआफ्नो तरिकाले मान्नुहुन्छ, अरू सबैको सम्मान गर्छु। धर्मको विषयमा म फेरि ढोङ्गी चाहिँ होइन, एकदम ढोङ गरेर त्यो हुने खालको होइन। केही चिजहरू मलाई थाहा छ कि ईश्वरीय शक्ति छ, सत्य छ, केही एक्जिस्टेन्ट पावर छ एउटा होइन, कुनै पावरले नियन्त्रण गरिरहेछ, कन्ट्रोल गरिरहेछ हामीलाई। त्यो एउटा नियममा जानको लागि सबै कुरा निर्माण गरिदिएको छ, त्यो अनुसार चल्नुपर्छ भन्ने थाहा छ मलाई।
हस्, खुसी लाग्यो एकदम धर्मको कुरा पनि जोडिदिनु भयो होइन। भगवान् कुनै पनि भगवान्ले अब जुनसुकै होस् धर्म होइन, कसैले पनि नराम्रो भन्नुहुन्न, सबैको एउटै उद्देश्य भनेको होइन, झुटो बोल्नु हुँदैन, राम्रो गर्नुपर्छ, अरूलाई नराम्रो गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने नै उद्देश्य हो होइन, सत्य हो हजुर, हो
धर्म भनेको सत्य हो होइन, सत्य भनेकै सबैभन्दा ठुलो नैतिकता हो होइन।
हो नि, हो हो हो।
त्यो त्यो सत्य सबैले आफआफ्नो तरिकाले आफआफ्नो ईश्वर मानेर सत्य मानेर काम गरिराखेको छ, त्यही नै हो धर्म।
हो, अब यति लामो कुराकानी गर्न पाइयो, एकदमै खुसी छु म चाहिँ है। यो विचार यो समयको लागि आभार प्रकट गर्दछु म्युजिक खबर टिमकै तर्फबाट। हजुरलाई धेरै धेरै धन्यवाद छ। अब योभन्दा अगाडि चाहिँ तपाईँले बिदा माग्नुभन्दा अगाडि अब गीतबाटै बिदा माग्दा पनि हुन्छ, या त अब बिदा मागेर एउटा गीत चाहिँ गाइदिनुपर्छ।
हजुर, thank you so much यहाँलाई पनि, सविता म्यामलाई मलाई एकदमै माया गरेर बोलाएको, यहाँ चाहिँ यो अवसर दिनुभयो, बोलाइदिनु भयो। म्युजिक खबरको यो यति राम्रो नजिकबाट चिनाउने जुन कार्यक्रम छ, यहाँले मलाई माया गरेर अहिले चाहिँ हामी अलिकति पत्रकार र कलाकार भएर दूरी भए जस्तो भए पनि म चाहिँ हामी दाजुभाइ दिदीबहिनी र सबै एकै ठाउँमा एउटै हो त्यो हिसाबले, किनभने यो फेरि पेसाले पनि दूरी बढाइन्छ कि, अनि त्यो दूरी नराखिकन हेर्दाखेरि हामी एउटै एउटा ऊ हो होइन, फ्यामिली हो।
चिनाउँ। ओहो, फ्यामिली नै हो।
यहाँले मलाई बोलाइदिनु भयो, यसरी यति धेरै कुरा गर्ने, आज यति लामो कुरा मैले फर्स्ट टाइम गरेको इन्टरभ्यूमा है, यो यति धेरै कुरा गर्ने म सक्दैन थिएँ, कसरी मबाट आयो थाहा छैन होइन। एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण म्युजिक खबर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। जाने बेला यहाँले गीत भन्नुभयो, यहाँलाई कुन गीत सुनाऊ? ओके,
फुलबुट्टे सारी सर।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। Thank you sir.
Thank you.